म जन्मेबाट त्यही तिनवटा फेस, त्यही तिन चारवटा फेस, अनि त्योबाट परिवर्तन केही पनि छैन। न मान्छेमा परिवर्तन छ, न देशमा परिवर्तन छ। संरचना भन्ने चिज दिदी बनाउन सकियो नि त फेरि।
हो,
जिन्दगी मान्छे फेरि अब कहाँ लिएर आउने?
कहाँ आउँछ कहाँ?
उसले आफ्नो भविष्य, आफ्नो फ्यामिली, आफ्नो शिक्षा सबै कुरा गुमाएर एउटा देश, सिङ्गो देशको लागि लडेको हो नि त दिदी।
आफ्नो देश।
त्यो चाहिँ कसले बुझ्दिने?
खासै खोजेको त जेन्जीले पनि केही छैन नि, डिमान्ड त ठुलो छैन नि त, बेसिक कुरा हो।
केही छैन नि त। बेसिकबाट खोजेको नि त हामीले त। हो, म संविधानलाई रेस्पेक्ट गर्छु, हामी गर्छौँ। विद्यार्थीहरू अझै पनि मर्न तयार छु भन्छन्। यति मर्न तयार छ भने संविधान नै चाहिएन क्या दिदी हामीलाई। चाहिए त्यो देशै खोक्रो भइसक्यो क्या दिदी। अब नेपाली जनता नै छैन भने संविधान भएको अर्थ के? आफूलाई गिल्टी नै छैन क्या, मैले गल्ती गरेको भन्ने नै छैन क्या दिदी। अनि त्यस्तोले के देश सम्हाल्छ नि त दिदी?
हो नि, हो
खुलिया मान्छेले अब देश बनाउनुपर्छ भनेकोलाई थर्काइराख क्या, पार्टी बनाउनुपर्छ भनेकोलाई अब समर्थन गर्ने हो त।
हो नि। आजको मेरो स्टुडियोमा हुनुहुन्छ एकजना जेन्जी। अहिलेको हाम्रो सेप्टेम्बरमा भएको जेन्जी प्रोटेस्ट पछि जेन्जीहरू के परिवर्तनशील चाहने युवाहरूको जमात हो कि आतङ्ककारी हो त, जसले विध्वंस मचाइरहेको छ? आज यी आदि विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ एउटा जेन्जी रमेश भाइ। म हजुरलाई भाइ नै भनेर सम्बोधन गरेँ।
हस्, धेरै धेरै धन्यवाद दिदी हजुरलाई। हाम्रो यो अहिले नेपालमा भएको प्रोटेस्ट जुन जेन्जीले सुरुवात गर्नुभएको थियो, अहिले सुरुवात गर्ने बेलामा हामीले परिवर्तनको लागि सुरुवात गरेका थियौँ, तर भ्याइने बेलामा चाहिँ अब धेरै मान्छेहरूले आलोचना गर्नुभएको छ यसलाई आतङ्ककारी भनेर। अनि यही क्रममा हाम्रो जेन्जीको मेन एजेन्डा भनेको नै एन्टी करप्सन हो।
करेक्ट।
अनि हामीले चाहिँ जुन जेन्जी हामीले एउटा एक्चुअली विद्यार्थीलाई चिन्छौँ क्या, जुन पढिरहेको विद्यार्थी, जुन त्यसले पढ्दाखेरि अनि जस अब आफ्नो हेल्थ केयरको लागि बाटोमा हिँड्दाखेरि उसले के के भोगिरहेको छ त नि त्यो पहिलाको सिस्टमबाट, त्यसलाई परिवर्तन खोजेको हो नि त। जुन अब जेमा पनि करप्सन छ, जेमा पनि करप्सन छ, त्यो त हटाउनु पऱ्यो नि त सधैँ। त्यो त भयो। म जन्मेबाट त्यही तिनवटा फेस, त्यही तिन चारवटा फेस, अनि त्योबाट परिवर्तन केही पनि छैन। न मान्छेमा परिवर्तन छ, न देशमा परिवर्तन छ। त्यसको लागि आवाज उठाएको खास जेन्जीले चाहिँ। अनि त्यो गर्दा यो प्रोटेस्ट गर्दाखेरि अब हाम्रो एक्चुअल विद्यार्थी जुन अब जुन टाई बोक्नु भएको थियो, जुन ब्याग थियो, ब्यागमा किताब थियो, स्कुल ड्रेसमा एकदम प्रपर स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ। जुन न्याय पाइने ठाउँ संसद भवन अगाडि जुन जहाँ गएर आफ्नो आवाज उठाउने ठाउँमा गएर चाहिँ उसले आफ्नो बलिदान दिनुभएको छ, जुन आफ्नो ज्यान गुमाउनु भएको छ, त्यसको लागि म एकदमै हामी जो कोहीको पनि मन दुख्छ, जो कोही पनि रुन्छ। यो हामी नेपाली बाहेक सारा संसार रोएको छ। अनि त्यो विद्यार्थीलाई उसले आफ्नो भविष्यमा लड्ने बेलामा उसले देशको लागि लडेको छ। उसले देशको लागि सोचेर ऊ अब मेरो भविष्य अब म यसै गयो, मेरो लागि अब अनि अपकमिङ जेनेरेसनको लागि पनि म लड्नुपर्छ, यो सिस्टम चाहिँ भएन भनेर ऊ एन्टी करप्सनको लागि चाहिँ ऊ एकदमै आवाज निकालेर अगाडि आएको थियो, जो चाहिँ आफ्नो ज्यान गुमाउनु भयो। त्यो विद्यार्थीले मात्र ज्यान गुमाउनु भएन, त्यो हरेक परिवार, त्यो विद्यार्थीको बाबाआमाले पनि आफ्नो परिवार गुमाएकोमा आफू पनि ज्यान गुमाउनु भयो। एक घरमा एक विद्यार्थी ज्यान गुमाउनु भएको छ भने त्यो परिवारको पनि ज्यान गुमेको हो। म चाहिँ त्यो कुरा गर्छु।
100% है।
अनि जुन हाम्रो सरकारमा हुनुहुन्थ्यो हाम्रो नेताहरू, म नाम कसैको पनि लिँदिनँ यसमा, नेता नै भन्छु, सबैले चिन्नु भएको छ। अनि यदि उहाँहरूले यति राम्रो नै चाहने भएको भए, जुन त्यत्रो अगाडिको सेप्टेम्बर 8मा आन्दोलन भएको थियो, त्यत्रो प्रोटेस्ट भएको थियो, अब यो त एकदमै नराम्रो नै हुन्छ, जस यसले ठुलै कुरा निकाल्छ भनेपछि चाहिँ यस उहाँले अब मिडियामा आएर हुन्छ कि के गरेर हुन्छ, आफूले रिजाइन गर्नुपर्ने कुरा चाहिँ अघिल्लो दिनै गर्नुपर्ने थियो नि त। त्यो चाहिँ उहाँले अझै एकदमै नराम्रो तर्फतिर लगिदिनु भयो त्यो कुरा चाहिँ। त्यो कुरामा चाहिँ एकदमै म एकदमै दुःखी छु। अनि जुन हाम्रो विद्यार्थी बिचरा त्यो 13, 14, 15 वर्षको विद्यार्थी जुन हुनुहुन्छ बिचरा, त्यो त्यति बेला ऊ अब स्कुल पढेर स्कुलबाट डाइरेक्ट आफ्नो प्रोटेस्टमा आउनुभएको छ। उसको कोहीले हात ताली मार्दै हुनुहुन्छ, कोही आफ्नो आवाज उठाउँदै हुनुहुन्छ। त्यो भिडियो प्रत्यक्ष छ, सबैले देखिराख्नु भएको छ, एकदम प्रत्यक्ष छ। एकदमै म्यासिभ रूपमा चाहिँ हानिराखेको छ क्या मान्छेले, एकदम हेरौँ न, खुट्टामा, टाउकोमा, छातीमा कसरी हानिराखेको छ।
त्यो
अनि मैले एउटा भिडियोमा पनि देखेको थिएँ दिदी, के थियो भन्दाखेरि त्यो विद्यार्थी जुन त्यो गोली लागेको मान्छे चाहिँ मलाई छिटो हस्पिटलमा गएर डक्टरसँग मलाई यो गोली निकालिदिनु, पट्टी लगाइदिनु, म फेरि आन्दोलनमा जान्छु।
My God है, कस्तो होला त्यो त्यो
त्यो हेरौँ न, आफ्नो न ज्यानको पर्वाह छ न आफ्नो, उसले आफ्नो भविष्य, आफ्नो फ्यामिली, आफ्नो शिक्षा सबै कुरा गुमाएर एउटा देश, सिङ्गो देशको लागि लडेको हो नि त दिदी, होइन?
आफ्नो देश। हजुर। हो।
अब त्यो चाहिँ कसले बुझिदिने? जुन अब नेताहरू चाहिँ अहिले आएर संरचना भन्ने चिज दिदी बनाउन सकियो नि त, फेरि जिन्दगी मान्छे फेरि अब कहाँ लिएर आउने?
हो, कहाँ आउँछ कहाँ। त्यही भनेको मैले त्यो दिनमा प्रोटेस्ट भइरहँदाखेरि हामी संसारमा बसेको सबै नेपाली कोही पनि सुतेन त्यो दिन, त्यो रात 2-3 दिन कोही सुतेन।
कोही पनि सुतेन दिदी, कोही सुतेन।
अनि हाम्रो आँखा ओभानो पनि कसैको भएन कि यति धेरै त्यसले हान्यो नि। हामी त झन् विदेशमा बस्ने, स्पेसली तपाईँहरू हामीहरू त झनै अभागी हो कि हामी त्यहाँ गएर आफै सामेल भएर त्यो प्रोटेस्टमा ए हामी साथ छौँ है भनेर काँधमा काँध मिलाएर हिँड्न पनि सकेनौँ।
एकदम दिदी, एकदम। हो,
यहाँ बसेको छ, सोसियल मिडियामा न्युज हेरेको छ, फ्रस्ट्रेसन छ, त्यो झन् स्पेसली हो त्यो कस्तो गाह्रो भयो कि त्यो 2-3 दिन।
कहाँ देखाउने? हो दिदी, एकदमै
अनि मैले त्यो परिवारले जसले बिचरा त्यो 12 वर्षको बच्चालाई गुमाउनु भएको छ नि, त्यो घरमा कस्तो भएको छ होला क्या। हामीलाई यहाँ बसेर कुरा गर्दा यस्तो हुन्छ नि, अहिले पनि गुसबम आउँछ, अहिले पनि त्यो बोली काँप्छ भनेपछि त्यो फ्यामिलीलाई झन् कस्तो भयो होला।
यस्तो हुन्छ भनेपछि
एकदमै गलत भएको हो।
एकदम
र अहिले हामीले त्यो सेप्टेम्बरको 7, 8, 9, 10 त्यो सबै समय पार गरेर अहिले हामी अक्टोबरमा छौँ होइन।
हजुर,
यति ठुलो महाचाड दसैँ मनायो, तर कसैलाई पनि दसैँको रमाइलो भएन। अहिले नेपालीको घरमा दसैँ आएन,
कसैलाई पनि भएन, आएन, कसैलाई पनि रमाइलो भएन, दसैँ आए जस्तो कसैलाई पनि भएन।
भएन।
हजुरले अब नेपाल हुँदा पुरै शासन सबै तन्त्र पनि देख्नुभयो, सुन्नु पनि भयो। अब हामी त सुन्यौँ मात्र, धेरै कुरा देखिएको छैन। हामी त यो अहिलेको जेनेरेसन जति चलियो त्यही मात्र देखियो। अब हजुर नै छुट्याउनुहोस् कि अब जेनजी आतङ्ककारी हो कि जुन परिवर्तनशीलको लागि लडेको भनेर। यत्रो भयो होइन, यत्रो द्वन्द्व भयो, यत्रो भयो, जुन अब सेप्टेम्बर 8मा यत्रो प्रोटेस्ट भयो, राम्रैसँग भइरहेको थियो, शान्तिपूर्वक भइरहेको थियो नि त।
शान्तिपूर्वक सुरु भएको थियो नि प्रोटेस्ट त।
हाम्रो जस हाम्रो टिकटक कसैले पनि म लिडर हुँ कसैले पनि भनेन, हामी यसरी गरौँ, यस्तो तोडफोड गरौँ कसैले पनि भनेन।
करेक्ट, करेक्ट।
एउटा थियो कि दिदी अब हजुर
एउटा म्यासेज पुऱ्याउँ, एन्टी करप्सन र देशमा चाहिँ सुशासन हुनु पर्यो, स्टेबिलिटी हुनु पर्यो।
हजुर हजुर एकदम हजुर
कहाँ छ त पोलिटिकल स्टेबिलिटी? तपाईँले भन्नुभयो नि म जन्मेदेखि अहिलेसम्म म यत्रो भइसकेँ दिदी, त्यही 4-5वटा फेस छ, रिपिटेड भएर आएको छ आएको छ।
त्यही अफकोर्स
न समाजमा कुनै परिवर्तन छ, न राष्ट्रमा कुनै परिवर्तन छ, न हाम्रो डेली लाइफमा कुनै परिवर्तन छ, किनभने पोलिटिकल स्टेबिलिटी छैन।
हजुर
त्यो एउटा हाम्रो एउटा गेम हुन्छ नि, त्यो सिङ्गिङ चेयर के म्युजिकल चेयर के भन्ने, त्यही भयो कि नेपालमा त म्युजिकल चेयर नै भयो क्या।
म्युजिकल चेयर हजुर हो, त्यही घुमिराख्ने हजुर हो, घुमिराख्ने
पोलिटिकल लिडर्स हाम्रो जुन गार्जेन, हाम्रो देशको अभिभावकहरू हुनुहुन्थ्यो, उहाँहरूले के गर्नुभयो, म्युजिकल चेयर प्ले गर्नुभयो क्या।
हजुर हजुर हजुर। अनि म हजुर
अनि अहिलेको जेनजीलाई चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ अहिलेको जेनजी भाइ बहिनीहरूले गर्नुभयो कि म त सलाम गर्छु हजुरहरूलाई, एकदमै राम्रो काम गर्नुभयो।
course thank you so much दिदी यसमा। अनि मैले
हामीले गर्न नसकेको काम तपाईँहरूले गर्नुभयो।
हजुर, अनि यसमा दिदी मैले अर्को एउटा कुरा बुझेको चाहिँ जुन एक्चुअल जेनजीहरूले चाहिँ पहिला भोट दिन पाउनुहुन्थेन नि त,
हो
अनि त्यहाँ चाहिँ बिग्रिएको के भन्दाखेरि चाहिँ उहीँहरूले जित्नु कारण पनि त अब गल्ती त हामीबाटै हो नि त, हाम्रै बा आमा, हाम्रै दिदीबहिनी सबैबाट हो नि त।
हो,
किनकि बारम्बार भोट दिनुभएको छ उनीहरूलाई ल राज गर तिमीहरूकै हो चलाइ भनेर दिएको हो नि त त्यो भनेको त।
करेक्ट।
त्यहाँ पनि एउटा मिस्टेक हो नि त, हाम्रो पनि त्यो गल्ती हो त्यो एउटा।
डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भनेर जेनजीहरूले राख्नुभएको कुरा छ नि, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा दिदी म एकदम समर्थन गर्छु, एकदमै समर्थन गर्छु। त हामीले चाहेको नै त्यही हो, हाम्रो मेन एजेन्डा नै त्यही हो। सुरुवात नै हाम्रो यो हाम्रो कुनै साथी ग्रुपहरू हुन्छ हाम्रो जेनजीको, उहाँहरूले पनि भन्नुभएको थियो यो यो हुनपर्छ है भनेर। सबै कुरा एकैचोटिमा त सबै कुरा हामीले बुँदा बाइट त्यो निकाल्न सकिँदैन, मेन पोइन्ट चाहिँ हामीले निकालेका थियौँ। त्यसमा चाहिँ यो पनि परेको थियो दिदी। यो चाहिँ एकदमै राम्रो कुरा हो, किनकि यदि मैले डाइरेक्टली भोट दिन पाएँ भने चाहिँ म सेटिस्फ्याक्सन हुन्छ, उसले राम्रो काम गरोस् नगरोस् मलाई सेटिस्फ्याक्सन, मैले दिएको हो, मैले गल्ती गरेको छु, अर्कोबाट म गल्ती गर्दिनँ भनेर त मैले महसुस गर्न पाएँ नि त। सांसदबाटै भोट दिएको छ, कसले दियो कसले दियो, आफै जितेका छन्, अब हामीले दिएको नि त होइन नि त।
फेरि अगेन म्युजिकल चेयर हुन्छ त्यहाँ।
एक त्यही नै हुन्छ। जुन सांसदकै मन्त्री गयो, जुन ल बनाउने मान्छे नै गएर मन्त्री भएको छ, त्यो त मिलेन नि त दिदी। त्यो सांसद भनेको त एउटा ल बनाउने, कानुनको लागि लड्ने हो नि त। अनि त्यो नै गएर एउटा मन्त्री समातेछ, अनि के भएछ भएछ कि दिदी त्यहाँ केही पनि म्यानेजमेन्ट केही पनि छैन क्या, लिडरसिप भन्ने कुरा कसैमा पनि छैन। मानव एउटा कम्पनीमा दिदी, मान्छेमा एउटै कम्पनीमा उनीहरूले चाहिँ सबै कुरा जान्नुपर्छ भन्ने छैन नि त। उसलाई चाहिने भनेको एउटा म्यानेजमेन्ट स्किल र एउटा लिडरसिप स्किल हो नि त। उसले त एक्सपर्टिजहरू हायर गर्न सक्नु पऱ्यो क्या त्यसमा चाहिँ। जस्तै अब कम्पनीमा चाहिने होला, अब एकाउन्टेन्ट चाहिने होला, इन्जिनियर चाहिने होला, सफ्टवेयर डेभलपर चाहिने होला, धेरै हुन्छ नि त, एउटा विभागहरू धेरै हुन्छ। हो, त्यो चाहिँ एक्सपर्टिजहरू रिसर्च गरेर चाहिँ सल्लाह गरेर चाहिँ हायर गर्नु सक्ने मान्छे लिडरसिप चाहिएको थियो क्या नेपाललाई।
म्यानेजमेन्ट गर्नलाई राम्रो मान्छे हुनु पऱ्यो ताकि उसले चाहिँ गएर क्वालिफाइड र स्किल मान्छेहरूलाई ल्याएर देश रन गर्नु भनेको it's like एउटा ठुलो organization, company, let's put it in that way हो।
हो, अफकोर्स, हजुर हजुर
एउटै मान्छेले सबै काम गर्न सक्दैन र जो कुनै पनि मान्छेको एभिडेन्स बेस्ड प्र्याक्टिस हुनुपर्छ, उसले पढेको हुनुपर्छ, ज्ञान हुनुपर्छ। यदि छैन भने त्यो फिल्डमा रिलेटेड मान्छेहरू हुनुपर्छ। जस्तो कि अहिले हाम्रो महावीर पुनजी हुनुहुन्छ, जसले चाहिँ एजुकेसन मिनिस्ट्री अहिले हेरिराख्नु भएको छ, which is great thing, किनभने उहाँलाई थाहा छ नि त बाहिरको हाम्रो एजुकेसन सिस्टम कस्तो छ, अमेरिकामा गएर पढ्नु भएको छ, आजभन्दा 20-22 वर्ष अगाडिको कुरा उहाँले देख्नु भएको छ नि त।
हजुर, अफकोर्स, कस्तो थियो, हजुर हो,
त्यो चाहिँ भएन क्या पहिलाको हाम्रो जुन थियो नि त्यो जुन सरकारमा जुन पावरमा हुनुहुन्थ्यो नि त्यो चाहिँ भएन।
एकदम
र जेनजीहरूले भन्नुभएको कुरा पनि एकदम ठिक छ क्या। अब त्यो सिस्टम पुरानो भइसक्यो बाबा, तपाईँहरू माथि बस्नुहोस्, गार्जेन बनिदिनुहोस्, हेर्नुहोस् कस्तो हुन्छ नयाँ नेपाल, हामी गर्छौँ भनिराख्नु भएको छ नि।
हो।
And I totally agree, एउटा चान्स चाहिँ पाउनै पर्छ, यो परिवर्तन हुनैपर्छ।
हजुरकै कुरामा यदि अब यदि मान्छेले उसले एक्चुअल जुन संविधानको माया लाग्छ भने, त्यो नेताहरूलाई जुन राष्ट्रपतिलाई माया लाग्छ भने, संविधानको पनि त कुरा आइरहेको छ अहिले, कति मान्छेहरू त्यही मात्र कुरा गर्नुभएको छ। अनि जुन देशको माया लाग्छ भने यत्रो वर्ष भयो, 10-15 बढी नै भयो होइन, बिग्रेको त छ नि त, उहाँहरूलाई पनि त महसुस होला, देखिराख्नु भएको छ। यदि माया लाग्थ्यो भने हाम्रो एजको जेन्जीहरूलाई हामी त कति सोझा रहेछौँ कि। अब जुन हाम्रो अहिलेको प्रधानमन्त्री भन्नुभएको छ अन्तरिम सरकार सुशीला कार्कीज्यू, हामीलाई एक्सपिरियन्स छैन हजुर भन्नुहोस् भनेर त्यो त हाम्रो त नम्रता हो नि त, हामीलाई एक्सपिरियन्स छैन।
एकदमै ठुलो।
यदि उहाँले चाहनुहुन्थ्यो भने म हजुरलाई साथ दिन्छु, म एडभाइस गर्छु, हजुर बस्नुहोस् त कुर्सीमा, म चाहिँ सपोर्ट दिन्छु, त्यो पनि त सकिन्छ नि त दिदी, हो कि ल भन्नुहोस् न। साथ पाउनु नै ठुलो कुरा हो नि त हामीलाई त। अब मान्छे अब उनीहरू बुढो भइसक्नुभयो, उनीहरूको जेनेरेसनपछि हामीले त सिक्नु पऱ्यो नि त, हामीलाई पनि त चान्स दिनु पऱ्यो नि त। हामीले यत्तिकै त सिकिँदैन, देखेकै भरमा त सिकिँदैन। एक्चुअल त्यो फिल्डमा गएर काम गरिसकेपछि त थाहा हुन्छ नि त एक्चुअल काम के हो भनेर चाहिँ। उनीहरूलाई बुझाइसकेपछि हामीले पनि त्यही अनुसार एक्सप्लेन गर्न सकियो मान्छेलाई। किनकि मलाई चाहिँ मेरो एजको मान्छे गएर त्यो कुर्सीमा गएर कुनै काम अब हामीले नसोचेको काम गर्नु भएर एक्सप्लेन दिनु भयो भने चाहिँ मलाई चाहिँ चित्त बुझ्न सक्ला बरु। किनकि अब हामीभन्दा ठुलो छ अहिले मानौँ सुशीला कार्कीज्यूले कुनै नराम्रो काम गर्नु भएर एक्सप्लेन दिनु खोज्छ, मलाई चित्त बुझ्दैन कि त्यति, किनकि त्यो जेनेरेसन नै त्यस्तो हो क्या हाम्रो लागि चाहिँ। किनकि अब हामी चाहिँ त्यो जेनेरेसन, त्यो जुन ओल्ड एजको जेनेरेसनमा हामी अगाइसक्यौँ क्या, पुगिसक्यो कि हामीलाई जतिसुकै राम्रो गर्न खोजे पनि त्यो मिल्दैन क्या दिदी, त्यो म्यानेजमेन्ट नै छैन त्यसमा। किन एउटा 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 कुराबाट चुकिन्छ क्या तिनीहरू भनेको है। तिनीहरू कस्तो हुन्छ भन्दाखेरि एउटा राष्ट्रपति नै एउटा मान्छे, राष्ट्रपति भनेको त एउटा साझा हो नि त, कसैको पनि पक्षमा हुनु हुँदैन नि त। त्यो नै मान्छे पार्टीबाट रिजाइन गरेर राष्ट्रपति हुन जान्छ, त्यो त अर्थ भएन नि त। त्यो त पहिला त्यही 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 भ्रष्टाचारमा त्यसैले हात उठाएको मान्छे हो, त्यही मान्छे हो नि त, त्यही सिद्धान्तमा ऊ लैलै गरेर हिँडेको मान्छे हो नि त। अब त्यही मान्छे पोजिसनमा पुगेपछि त्यसले पक्षपात गर्छ भन्ने त कुनै दुई मात्रै छैन नि त, होइन र?
हो।
त्यो भनेको त एउटा इन्डिभिजुअल कसैको पनि पक्षमा नहुने मान्छे हुनुपर्छ क्या त्यो पोजिसनमा। किनकि यो पार्टीले यस्तो गरेछ भने त निस्की एउटा यस्तो एजेन्डा लिएर आइज, यो यो काम गर, यो यो बजेटमा यति यति टाइममा यो भ्याइ भनेर चाहिँ काम तोकेर गऱ्यो भने चाहिँ टाइम लाग्दैन नि त त्यति देश विकास गर्नलाई चाहिँ, हो कि ल भन्नुहोस् न आफै।
हो।
मानौँ अब सरकारले सबै काम गर्नुपर्छ भन्ने पनि छैन कि दिदी। एउटा एउटा टिम बनाऊँ, जस्तै अब म पार्टीको नाम लिँदिनँ, एउटा ए पार्टी छ, एउटा बी पार्टी छ, टिम बनाऊ, एउटा लिडरसिप स्किल हुन्छ एउटा होइन मान्छेमा, त्यसले एक्सपर्टिजहरू हायर गर्नु पऱ्यो। जस्तै हाम्रो बालेन शाह एउटा स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ, अब उहाँ एउटा इन्जिनियर हुनुहुन्छ, उहाँ आफ्नो आफ्नो तर्फबाट इन्जिनियरको तर्फबाट डेभलपमेन्ट के गर्न सक्नुहुन्छ होइन। अब एउटा साइबर सेक्युरिटीको कुरा छ, एकदमै बिग्रेको भनेको हाम्रो सोसियल मिडियाको साइबर सेक्युरिटी एकदमै डामाडोल छ दिदी, केही पनि छैन त्यसमा। सेक्युरिटी भन्ने मान्छे त्योबाट अहिलेको यो जेनेरेसनमा अहिले एआई आइसक्यो दिदी होइन। नेपालमा के नै भित्रेको छ र होइन, के नै भित्रेको छ र त्यो कुरालाई लागू गर्ने हो भने नेपाल एकदमै तल छ दिदी, टोटल्ली तल छ।
करेक्ट।
अब अहिले आउने भनेको त विद्या हामी हो नि त आउने, त्यो मान्छेले त टुल्सहरू युज गर्न सक्नु पऱ्यो नि त, सधैँ पछि परेर बसेर त भएन नि त। अरू अहिले कम्पनीले के गर्छ भन्दाखेरि मान्छेहरू धेरै हायर गर्नुभन्दा नि एआई टुलहरू युज गर्छ, किनकि अरूभन्दा चाहिँ एकदम छिटो काम गरौँ, राम्रो काम गरौँ भन्ने हुन्छ नि त। मान्छेलाई त काम छिटो पनि चाहियो अनि जुन आफ्नो काम पनि धेरै एक्सप्यान्ड गर्नु छ नि त, छिराल्नु छ नि त धेरै तर्मा, त्यसरी हो नि त काम गर्ने त। मान्छेहरू त्यही अब मानौँ हाम्रै पहिलाका काङ्ग्रेसका नेताहरू पनि सबै त्यही मात्र देख्छु, एमालेको पनि त्यही देख्छु, माओवादीको पनि त्यही देख्छु। त्यो सांसदमा दिदी हजुरले पनि भिडियो हेर्नुभयो होला, अगाडि गएर बोल्दाखेरि त्यो पेपरमा लेखेको राम्रोसँग बोल्नु हुँदैन क्या, अनि उहाँले कसरी बोल्न आउँदैन, कसरी मान्छे त्यो छनौट गर्नुभयो होला क्या त्यो प्रधानमन्त्रीलाई, कसरी चुज गर्नुभयो होला क्या त्यो मन्त्रालयहरू, कस्तो मान्छे गयो होला नि त दिदी त्यहाँ।
पढ्न आउँदैन उहाँहरूलाई।
त्यो बोल्न आउँदैन के हो भन्ने, अब अर्थमन्त्री छ अर्थको बारेमा थाहा छैन, शिक्षा मन्त्री छ शिक्षाको बारेमा थाहा छैन कसरी गर्नुपर्छ भनेर, गृहमन्त्री छ कसरी चलाउनुपर्छ सेना पुलिस केही पनि थाहा छैन, कति कमजोरी छ नि त होइन र। अब मानौँ मैले अब जस्तो पनि के दिदी, अब मान्छे ऊ पढेको होस्, हाम्रो नेता प्रधानमन्त्री नै अब पढेको हुँदैन भन्नुहुन्छ नि त, अब कसरी ट्रस्ट गर्ने क्या उहाँलाई होइन र दिदी?
किन भनेको एजुकेसन त मस्ट नै हो।
हजुर एकदम दिदी,
एजुकेसन नभएर मान्छेमा अवेरनेस कहाँबाट आउँछ, नलेज कहाँबाट आउँछ? जब मान्छेले आफैले जानेको छैन, घरको हाम्रो मेन गार्जेनलाई नै थाहा छैन घर कसरी चलाउने भनेपछि हामीले के सिक्ने, उहाँले हामीलाई के सिकाउने, के सिकाउने?
हजुर के सिकाउने हो एकदम
अनि म्यानेजमेन्ट त यसै बिग्रिने भयो, त्यसै बिग्रिने भयो।
हजुर
अनि त्यहीमा पनि अब चाहिँ it's high time उहाँहरू माथि बसेर छेउमा बसेर हेरेर ए यस्तो यस्तो हुन्छ, एक्सपिरियन्स त छ उहाँहरूका, हाम्रो एक्सपिरियन्स यस्तो छ भनेर सहयोगी हात दिने हो, तर पावरमा चाहिँ बस्ने होइन कि हामीले देखेको चाहिँ।
हजुर हो हजुर। हामीले चाहेको नि दिदी, हामी हाम्रो पुस्ताले चाहिँ चलाउँछ देश, तर हजुरले चाहिँ एडभाइस गरिदिनुहोस्, हामीलाई सिकाइदिनुहोस्, सजेसन दिनुहोस् के के गर्नुपर्छ। हजुरले गरेको गल्ती चाहिँ फेरि हामीले गरेर तर गल्ती गरेर सुधार्दा त हामी त बुढो भइन्छ फेरि। हजुरले गरेको गल्ती हजुर बुढो भइसक्नुभयो, हामी त्यो गल्तीलाई सुधार्न चाहन्छौँ यही एजबाट होइन। त्यो हो कि हामीले खोजेको चाहिँ दिदी, एक्चुअलमा खोजेको चाहिँ। किनकि अब हामीले यही कुरा गर्दाखेरि चाहिँ सबैले अब मैले अब हाम्रै साथीहरू हाम्रो जुन विद्यार्थी सङ्घका नेताहरू भनिन्छ नि त, जुन पार्टीको झन्डा उठाएर हिँड्ने, उहाँहरूकै कुरामा मैले कुरा गरेँ। अब गाह्रो मान्नुहोस् नमान्नुहोस् होइन, तर उहाँहरू चाहिँ कस्तो छ भने म पिएन क्याम्पसको कुरा गर्छु, पोखरा थाहा छ होला नि हजुरलाई। त्यहाँ चाहिँ पृथ्वीनारायण क्याम्पस छ त्यहाँ। अनि विद्यार्थी सङ्घका नेताहरू कसरी चिनिन्छ रहेछ भनेर म त्यहाँ एक दुईचोटि त्यसैको साइडमा कफी खाँदै थिएँ। तिनीहरूको चाहिँ भनाइ के, तिनीहरू पनि त्यहीँ थिए, भनाइ के थियो भन्दाखेरि चाहिँ उहाँहरूले अब नयाँ विद्यार्थी जुन भर्ना हुनुभयो नि, मान्छे बढाउनु पऱ्यो हाम्रो पार्टीमा, ल्याउनु पऱ्यो होइन, ल्याउनु पऱ्यो।
ए करेक्ट।
अनि आएनन् के भयो भने आन्दोलन गरिदिने, त्यो कलेजलाई तोडफोड गर्ने, त्यो त राम्रो होइन नि त दिदी। अनि केही भयो भने एउटा मान्छेले केही अब राजनीति चल्दो रहेछ कलेजमा पनि, यो पोस्टमा जाने, यो पोस्टमा जाने भनेर होइन। त्यसमा चाहिँ त्यो गयो भन्दैमा आन्दोलन गर्ने, जुन मान्छेले किताब बोकेर हिँड्नुपर्ने ठाउँमा जुन पार्टीको झन्डा बोकेर, जुन त्यो सलाई लाइटर बोकेर, जुन त्यो आग राँको बाल्नलाई बोकेर कलेजमा जान्छ भने त्यो विद्यार्थी हो दिदी, त्यसलाई विद्यार्थी सङ्घको नेता कसरी भन्न मिल्यो? अनि त्यस्तै मान्छेले देश चलायो भने कसरी विश्वास गर्ने हामीले? त्यो पनि त पूर्ण गलत हो नि त। यदि सक्नुहुन्छ हजुरले देश चलाउने आँट छ भने, यदि आफूमा खुबी छ भने, एउटा एक्सपर्टिजमा केहीमा हुनुहुन्छ भने कम्प्लिट गर्नुहोस्, आफ्नो पढाइ कम्प्लिट गर्नुहोस्, अथवा आफ्नो टिम बनाउनुहोस्, एजेन्डा लिएर आउनुहोस्, आफ्नो एक्सपिरियन्स देखाउनुहोस्, आफ्नो क्वालिफिकेसन देखाउनुहोस्, लड्नुहोस्।
एकदमै
त्यो त छ नि त स्वतन्त्रता, त्यो त गर्ने त।
यो हाम्रो नेपालमा यो अलिकति रिस उठ्यो कि गएर संरचनाहरू भत्काउने, टायरहरू बालिदिने, अघि हजुरले भने जस्तो राँको बालेर हिँड्ने, बाटोमा हिँड्दै गरेको गाडीहरू फोडिदिने, बाइकहरूमा आगो लगाइदिने, यो सबै प्रवृत्तिबाट बाहिर आउनुपर्छ कि।
हजुर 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 एकदम हजुर हजुर हजुर
अस्ट्रेलियामा कहिले तपाईँले देख्नुभएको छ त्यस्तो गरेको?
एकदमै छैन, केही पनि छैन त्यस्तो, एकदम शान्ति।
तपाईँ 3 वर्ष भयो यहाँ बस्नुभएको, म यहाँ बसेको 12 वर्ष भयो, मैले आजसम्म त्यस्तो कुरा विटनेस गरेको छैन।
हजुर हजुर
अनि हामीलाई थाहा छ कि हाम्रो अस्ट्रेलिया कहाँ छ, हाम्रो नेपाल हामी कहाँ छौँ।
कहाँ छ? हो, एकदमै।
त्यो त यो एकदमै दुःखको कुरा छ। तर अगेन मैले अघि भनेको जस्तै हामीले गर्नुपर्ने काम चाहिँ जेन्जीहरूले गर्नुभयो।
हजुर।
त्यो सेप्टेम्बर 8मा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ एउटा जेन्जी अस्ट्रेलियामा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो त्यो दिनलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
म पुरै एकदमै मोबाइलमा, त्यो दिन म पुरै मोबाइलमा मात्र थिएँ, यसरी मोबाइल मात्रै हेरेर बसेको थिएँ दिदी। अरू के हुन्छ के हुँदैछ, को कोलाई के के भयो होइन, अब त्यो हुन्छ नि त मान्छेमा, म पनि जान पाए हुन्थ्यो, म यहाँ भएँ, म त्यो रिग्रेट फिल भइरहेको थियो मलाई चाहिँ अब त्यो भइरहेको थियो दिदी मलाई।
है।
त्यो जुन देखेँ बच्चाहरू, मलाई एकदमै त्यो मान्छे दिदी, त्यस्तो मान्छे आफ्नो आडामा आफ्नो साथी जस गोली लाएर जानुभयो, कति खुन तात्यो होला त्यो मान्छेलाई, कति रिस उठ्यो त्यो हो।
हो।
एउटा रिस त्योतिर देख्दाखेरि रिस नै आउँछ क्या हाम्रो यसमा दिदी।
हो हो।
जुन न्यायको लागि लडेको छ, आफ्नो जनताको न्यायको लागि लडेको हो नि त त्यो त त्यही। अनि त्यो जनताको सेवा गर्ने मान्छेले हामीलाई हानिरहेछ, त्यो त पूर्ण त्यो त न्याय केही पनि होइन नि त, त्यो त एकदमै आफ्नो त्यो त
त्यो त एकदमै गलत। त्यो कुनै पनि पर्सपेक्टिभबाट त्यो स्कुल गएको बच्चा जो स्कुलको आइडी कार्डमा छ, उसको ब्यागमा किताबहरू बोकेर हिँडेको छ, बिहान उसको मम्मीले खाना खुवाएर ल बाबु स्कुल जाऊ भनेर पठाउनुपर्छ, त्यो मान्छेलाई गोली हान्ने अधिकार कसले दियो क्या?
अफकोर्स।
मलाई चाहिँ मेरो चाहिँ त्यति बेला त्यो अलि अगाडिसम्म ठिकै थियो, सबै शान्तिपूर्वक नै भइरहेको थियो प्रोटेस्टहरू, हामी सबै सोसियल मिडियामा हेरिराखेको थियौँ।
हजुर
तर त्यो जब फर्स्ट सोसियल मिडियामा जताकतै आयो नि त्यो बच्चाको, त्यसपछि चाहिँ I think सबैले आफ्नो त्यो हुन्छ नि एउटा कामनेस गयो क्या, होइन ल that's it भन्ने भयो क्या।
हजुर गयो हो हो
यति हुने थिएन कि उनीहरूले गर्न बाध्य बनाइएको हो।
अफकोर्स दिदी,
हुन चाहिँ भन्नुभएको चाहिँ इन्फिल्ट्रेसन भएको भनेर, त्यो पनि होला, त्यो पनि भएकै होला, तर त्यहाँ जे पनि भयो नि त्यसलाई चाहिँ त्यो गोली हान्ने कुरालाई, त्यो कुरालाई ढाकछोप गर्न मिल्दै मिल्दैन क्या।
मिल्दै मिल्दैन त्यति, मिल्दै मिल्दैन त्यसलाई।
संरचना भत्क्यो बाबा, बनाउला, पास्टमा नभएको र हाम्रो इतिहासमा माओवादीको हाम्रो द्वन्द्वकालमा कति संरचनाहरू भत्कियो, कति पुलहरू, कति हस्पिटल, कति स्कुल, कति कुरा भत्कियो होइन।
हजुर भत्किएन हो। हजुर हो, धेरै
त्यो सबै बनाउला सबै मिलेर, तर त्यो गइसकेको बच्चालाई हामीले फिर्ता ल्याउन सक्छौँ?
सकिँदैन नि त, सकिँदैन।
सकिँदैन नि त। त्यो हामी यति टाढा बसेर हामीलाई यति रिस उठिरहेको थियो, यति फ्रस्ट्रेट भइरहेको थियो भने नेपालमा जुन प्रोटेस्ट गरेर हिँडिराख्नु भएको थियो नि भाइ बहिनीहरू, जुन जेन्जी भाइ बहिनी, कस्तो भयो होला के
कस्तो भयो होला, कस्तो भयो होला त्यति। ओहो नि त्यति बेला कस्तो के त्यो मिल्ने भए म ठाउँको ठाउँ जान म तयार थिएँ कि दिदी। अब के गर्ने, अब सकिएन।
है,
मान्छेको त्यो भिडियो हेऱ्यो बस्यो, अब के गर्ने गर्ने कि दिदी, हामी यहाँ बोलेर बोली मात्र हुन्छ हाम्रो लागि।
हेल्पलेस। होइन, बोल्ने मात्र होइन, अब बोली नै पावर हो, बोल्ने नै हो।
अब
नबोलेर हाम्रो बुवा आमा, हाम्रो हजुरबुवा हजुरआमाहरूले बोलिदिनु भएको भए, जो हाम्रो त्यो म्युजिकल चेयर प्ले गरेर बस्ने पोलिटिकल लिडरहरू, सोकल हाम्रो गार्जेनहरू हुनुहुन्छ, उहाँहरूको अगेन्स्टमा बोलिदिनु भएको भए अहिले हाम्रो त्यो 20-22 जना हामीले जुन भाइ बहिनीहरूले गुमायौँ नि, त्यो हुँदैन थियो कि भाइ।
भयो हो
बोल्नु त पर्छ।
हो एकदम। यो हामी अहिलेको लागि न्यायको लागि बोल्यौँ दिदी, हाम्रो यो सिस्टम, हाम्रो सिस्टमको लागि बोल्यौँ, एन्टी करप्सनको लागि बोल्यौँ। अब हाम्रो धेरै कुरा छ, अझै पनि धेरै कुरा छन्। अनि जुन हाम्रो हजुरबा हजुरआमालाई सोध्नुपर्छ, हामीले राजा हटायौँ, यो लिएर आयौँ, स्वतन्त्रता लिएर आयौँ, यताउति, खै यही हो स्वतन्त्रता? राजा हटाएर यही हो पाउनु भएको?
हो नि, करेक्ट।
त्यो चाहिँ मैले चाहिँ यही क्वेसन गर्छु क्या उहाँहरूले। अझै पनि सोद्धाखेरि चाहिँ भोट केमा गयो, अझै पनि मैले फोनमा कुरा गर्दाखेरि अझै पनि भोट केमा हाल्नुहुन्छ भने हामीलाई त भत्ता दिने एमाले हो कि के एमाले हो कि काङ्ग्रेसको उसले दिनुहुन्छ नि त, उहाँले दिन्छ हामीलाई भत्ता, हामीले उहाँलाई दिन्छौँ भने त्यो कन्सेप्ट छ क्या।
एमाले, हजुर।
त्यति मात्र हो र भत्ता पाउँ, भत्ता जसले नै त्यो उहाँको त दायित्व हो, त्यो त राइटको कुरा हो नि त्यो त।
त्यो त बेसिक राइटको कुरा हो नि, त्यो त it doesn't matter कुन पार्टीको कुरा होइन नि त।
त्यही भनेको।
त्यो एउटा गभर्मेन्टले आफ्नो देशको सिनियर सिटिजनहरूलाई दिनुपर्ने बेसिक कुरा हो।
हजुर हो
किनभने जब उहाँहरू यङ हुनुहुन्थ्यो, उहाँहरूले कति गर्नुभयो देशको लागि।
हो
कसैले टिचर भएर कन्ट्रिब्युट गर्नुभयो होला, कसैले सरकारी कर्मचारी कुनै पनि तहको भएर कन्ट्रिब्युट गर्नुभयो होला, अथवा कसैले गएर बाबा नगरपालिकामा एउटा सरसफाइ गर्ने कर्मचारीकै भूमिका निर्वाह गर्नुभयो होला।
हो हो
जब उहाँहरूको जिउमा शक्ति थियो, उमेर थियो, क्षमता थियो, गर्नुभयो नि त।
हो
जब उहाँहरू गर्न सक्नुहुन्न, रिटायर हुनुहुन्छ, त्यो भनेको त बेसिक कुरा हो नि। It's not about political party, it's not about कुन पार्टीले हामीलाई दिन्छ भन्ने कुरा होइन।
हो छैन हो, यही भयो प्रब्लम, यही नै हो दिदी, एजुकेसन नै छैन कि हामीले हामीले बुझाउँदा पनि उहाँहरूको त्यो बेस नै त्यसरी बसालिदिइसक्यो क्या, त्यो पहिलाको नेताहरूले बेस नै त्यसरी बसालिदिए क्या तिनीहरूले।
एजुकेसनै छैन।
किनकि जति जे गरे पनि त्यो माइन्ड नै नजाने कि लाको बानी कहाँ जाने भन्ने जस्तो हुन्छ नि त मान्छेलाई।
हो।
हो, त्यही भइरहेछ कि उहाँलाई चाहिँ। अनि कस्तो पनि छ भने एउटा भोटिङ सिस्टममा दिदी, यो भोटिङकै कुरा गरेँ मैले भोट दिएर, मैले एकचोटि चाहिँ भोट दिइनँ, म हेर्न गएँ, एकचोटि चाहिँ म भोट दिएर आएको यहाँ। के देखेँ भन्दाखेरि चाहिँ अब म बाहिर जान चाहन्न, म हाम्रै पोखरा भ्यालीकै कुरा गर्छु।
हजुर।
अब भोट दिने क्रममा यसले बाटो लिएर आएको, यति भयो बाटो लिएर आएको, म यसलाई भोट दिन्छु अरे। त्यो 15 वर्षमा बाटो मात्र ल्याउने एउटा सिद्धान्त थियो होला र, त्यो मात्रै एजेन्डा थियो होला र, होइन र?
ए, अब कुनै एकजना नेताले बाटो बनाइदिनु भयो, त्यही भएर।
बाटो लिएर आइदिनु भयो, त्यो मात्रै एउटा उस थियो, एजेन्डा थियो होला र? थिएन नि त। अब यसले भोट दियो, म यसलाई के अरे यसले मलाई भत्ता दियो, म यसलाई दिन्छु, त्यो त राइट हो नि त। मान्छेले पाउनुपर्ने, मान्छेले केही पनि यदि केही पनि भएको छैन भने मान्छे केही भयो भने मान्छे चकित हुन्छ क्या। त्यो त उसको काम हो नि त, उसले गरेछ भने एप्रिसिएट गर्नु, त्यो त्यसैमा धेरै हाई हाई गरिदिनु हुँदैन कि, उसलाई पेल्नुपर्छ अझै अर्को गर, यो भयो अब अर्को कहिले गर्छस्, त्योमा पेल्नुपर्छ नि त। एउटा काम गरेपछि मान्छे त्यसैमा उत्साहित हुन्छ, मान्छे यसैमा खुसी भयो, म अर्को गर्दिनँ, बजेट खान्छु,
उसले खास गरेको केही होइन, उसले आफ्नो काम गरेको हो नि त बाबा।
काम गरेको हो नि त दिदी।
त्यही भएर हामीले उसलाई छानेर चुनेर पठाएको, ल बाबु तिमी गर भनेर।
हो, त्यही काम गरेर भन्न दिएको, त्यही काम गऱ्यो होइन, किन हो त्यही भन्छु कि मैले।
अनि त्यसको लागि चाहिँ यत्रो वाहवाही किन गर्नुपर्ने काम हो नि त्यो त। सबैले आफ्नो आफ्नो जुन एउटा पोजिसन छ त्यसको अकाउन्टेबिलिटी त हुनु पर्यो नि त, त्यही गरेको हो नि त।
हजुर, हो, अफकोर्स दिदी, अफकोर्स दिदी, अफकोर्स। त्यही बाटो मात्र बनाइदियो, अरू पनि त थियो नि त एजेन्डा, अरू एजेन्डाको पैसा आएको, बजेट आएको कता गयो त नि? त्यही उही वावाले चाहिँ गयो क्या दिदी, अर्को खोजेनौँ क्या हामीले, त्यतिमै बाटोमै भुल्यौँ क्या हामी, त्यति भयो क्या हाम्रो अलिकति पहिलाको जेनेरेसनको कुरा चाहिँ।
कसले बुझ्नु है। अहिले अलिकति बाबुको भाइको अलिकति पर्सनल लाइफमा जुन जेनजीको प्रोटेस्ट हुनुभन्दा अगाडि बुवा आमाहरूसँग गर्ने कुराकानी, तपाईँ विदेशमा हुनुभएको एकजना बच्चा, यङ जेनेरेसन हो नि त, र अहिले प्रोटेस्ट पछि बुवा मम्मीसँग पोलिटिकल कुरा हुँदाखेरि चाहिँ कस्तो कुराहरू हुन्छ?
हजुर हजुर, हुन्छ दिदी। अस्ति यही कुरा गर्दाखेरि म बाबासँग नै एकदमै ठुलो बहसमा कुरा गरेको थिएँ, त्यसलाई 1-1.5 घन्टा नै कुरा गरेँ।
हजुर, के भन्नुहुन्छ उहाँहरूले?
बाबाको र मेरो चाहिँ कुरा भइरहेको छ यस्तोमा। बाबाको चाहिँ कुरा पहिला अनेस्ट कुरा गरेको थिएँ, बाबा पहिला एमालेको हुनुहुन्थ्यो, म ढाँट्दिनँ, मम्मी माओवादीको हुनुहुन्थ्यो।
हजुर, एमालेको पार्टीमा। हजुर, ए हजुर,
बाबाको कुरा ढाँट्दिनँ। अब अनि मैले चाहिँ सोधेँ, डाइरेक्ट क्वेसन सोधेँ, के छ त नि अब फेरि त्यही पछाडि लाग्ने हो र भनेर सोधेँ।
हो,
होइन, रवि लामिछाने छ, सँग जाने हो भन्नुभयो। अनि मलाई यसो सोच्नमा पुगेँ, अनि किन भनेर सोधेँ, किन किन के छ, के देख्नुभयो भनेर सोधेँ होइन।
किन एकदम हो, किन के छ त? हो,
अनि ऊ एकचोटि मन्त्रीमा गएको थियो, गृहमन्त्री गयो, फाइल उठाउन खोज्यो, अनि उसलाई चाहिँ जेलमा कोचिदिइहाल्यो फाइल उठाउन खोज्यो भनेर। एउटा सरस्वती सर्फेसमा हेर्ने भए त्यो पनि राइट हो फेरि, किनकि ऊ मन्त्रीमा पुग्यो, फाइल खोज्न खोज्यो, अनि उसलाई चाहिँ के के कुरा लिएर आएर जेलमा कोचियो भन्ने साधारण व्यक्तिले यसरी सर्र हेर्दाखेरि चाहिँ हजुर अहिले पनि जेलमा हुनुहुन्छ, राइट हो दिदी एउटा कुराले होइन।
सर्फेसमा जो अहिलेसम्म पनि जेलमै हुनुहुन्छ।
अब हामी अनि यही कुरा फेरि मैले मम्मीलाई सोधेँ, मम्मी इन्ट्रेस्टेडै हुनुहुन्न, कुरै गर्नु भएन।
मम्मी चाहिँ अझै पनि म माओवादी पार्टीको हो, म एकदमै कटिबद्ध छु।
होइन, त्यो चाहिँ छैन, म भोटै दिन्न भन्नुहुन्छ,
ए, त्यो पनि फ्रस्ट्रेसन भइसक्यो नि त,
म भोटै दिँदिनँ, म जाँदै जान्न, त्यस्तै हो, म जाँदै जान्न, भोट दिन्न भन्नुहुन्छ।
जसलाई भोट दिए पनि त्यस्तै हुन्छ।
अनि बाबाको चाहिँ त्यो कन्सेप्ट थियो। अनि अर्को चाहिँ के भन्नुभयो भन्दाखेरि राजाको कुरा गर्नुभयो, हामीले राजा चाहिँ संवैधानिक राजा चाहियो, त्यो कुराले कुरा गर्नुभयो, which is not bad. त्यो पनि एउटा पोइन्टले हेर्ने हो भने, किनकि मान्छेलाई अब राजा भनेको एकलौटी हुन्छ, सबैको कसैको पक्ष विपक्षमा कोही पनि हुँदैन। किनकि राजा भनेको हजुरको नि हो, मेरो नि हो। यदि पार्टी भनेपछि हजुर एउटा समथिङ पार्टीको, म समथिङ पार्टीको भने चाहिँ म एउटालाई चाहिँ मैले सपोर्ट गर्छु नि त, त्यो हुन्छ।
सर्टन व्यक्तिले चलाइराखेको
अनि तर अनि उहाँहरूको कन्सेप्टमा चाहिँ जस भिन्नता त आयो नि त, थोरै भए पनि भिन्नता आयो नि त, जस आफ्नो पार्टीभन्दा बाहिर कुरा गर्नुभयो क्या, म त्यसमा खुसी भएँ क्या दिदी। पार्टीभन्दा बाहिर कुरा गर्नुभयो नि त, त्यहाँसम्म चाहिँ जस माइन्ड मेकअप चाहिँ भएछ है।
भनेपछि जन्मेदेखि जहाँ मम्मी चाहिँ जहिले पनि माओवादी हो, म यही पार्टीप्रति म समर्पित छु भनेर हिँड्नुभएको, बुवा चाहिँ एमाले, घरमै विविधता आइसक्यो, पहिले नै आइसक्यो के मम्मी कुरा सुन्ने कि बाबा कुरा सुन्नु।
हजुर हजुर हजुर, आइसक्यो, हजुर हो, बाबाको कुरा छ हो,
तर यो जेनजीको जुन हाम्रो सेप्टेम्बर 8 को प्रोटेस्टपछि चाहिँ हजुरले केही न केही भिन्नता चाहिँ देख्नुभएको छ, which is good.
हजुर हजुर एकदमै
र त्यही नै हो क्या, परिवर्तन भनेको ओभर the night हुने कुरा नै होइन। अब thank you uncle aunty, at least तपाईँले अलिकति फरक ढङ्गले सोच्न थाल्नुभयो।
हेरिदिनु भयो। हजुर, एकदमै दिदी, हो,
सोच्नु नै ठुलो कुरो हो, सोचाइमा परिवर्तन ल्याउनु नै ठुलो कुरो हो। अब चाहिँ जब अब आउने जुन अब 6 महिनामा, विदिन 6 मन्थमा फागुनमा हुन्छ हाम्रो चुनाव भन्ने कुरा भइरहेछ, त्यति बेला चाहिँ प्लिज म बिन्ती गरेर, म हात जोडेर भन्छु, नेपालमा बस्ने हाम्रो जति पनि भोट हाल्नको लागि जो पनि हुनुहुन्छ, तपाईँहरू भोट हाल्न सक्ने उमेर हुनुभएका, उमेर समूहका दाजुभाइ दिदीबहिनी, हाम्रो अग्रजहरू, प्लिज कृपया एकचोटि चाहिँ ध्यान दिनु होला, होइन?
एकदमै दिदी, एकदमै।
अहिले चाहिँ त्यो हुन्छ नि, त्यो हाम्रो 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 भनेर होइन कि कुन चाहिँ राम्रो त हाम्रो होइन, राम्रोलाई भोट हालिदिनु होला जस्तो भए। र हाम्रो यङ जेनेरेसनहरूको पनि अब चाहिँ हाम्रो पालो भनेको चाहिँ एजुकेट गर्ने, बुवा मम्मीहरूलाई भन्ने, सिकाउने, किन यस्तो भयो, यति ठुलो त्याग बलिदान त भइसक्यो, अब योभन्दा धेरै हुन हुँदैन।
हजुर, एकदमै यो चाहिँ एकदमै जरुरी छ, एकदमै जरुरी छ। हो, एकदमै जरुरी छ दिदी यो चाहिँ। अनि मान्छेहरूको चाहिँ बुढा मान्छेहरू पनि त लानुहुन्छ नि, त्यति बेला के थियो भन्दाखेरि दिदी, ट्याक्क अब भोट दिने बेला चाहिँ ल हामी गाडीको व्यवस्था गर्छौँ, खानाको व्यवस्था गर्छौँ, जान पऱ्यो। त्यो त टोटल्ली किनेको हो नि त दिदी। खानाको व्यवस्था गर्छौँ, गाडीको व्यवस्था गर्छौँ, अझै पनि हुन्छ दिदी।
त्यो हुन्छ अझै पनि नेपालमा है।
त्यो हो, सुविधा चाहिन्छ, बुढा आमाहरू जान सक्नुहुन्न कुनै ठाउँमा होइन, सुविधा चाहिन्छ, लानुपर्छ। अनि उहाँ गइसकेपछि चाहिँ जुन पार्टीको कार्यकर्ताहरू हुन्छ नि भोलिन्टियर बसेका, उहाँहरू लिएर जाने कि आफ्नो एमालेको पार्टीलाई एउटा बुढालाई बोकेर जाने, अनि उहाँ गएर एमालेमा भोट हाल्न लगाइदिने।
त्यो त इन्डाइरेक्टली अथवा डाइरेक्टली इन्फ्लुएन्स गर्न खोजेको भयो नि त।
त्यो त टोटल्ली रङ होइन र दिदी, त्यो त आफ्नो आफ्नो तरिकाले भोट गर्नै पाएन नि त, त्यो भोट गरेको के महत्त्व भएर?
त्यो त रङ हो नि एकदम रङ। तर त्यहीँनिर हाम्रो सायद रोल आउँछ होला कि जसले जे भने पनि at the end of the day गएर भोट हाल्ने बेला त त्यहाँ कोही छैन नि त, भोट हाल्ने अधिकार त हाम्रो हो नि त।
हो हो
त्यति बेला चाहिँ I think यो हाम्रो अब जिम्मेवारी हो कि हाम्रो अग्रजहरूलाई जसले जे भने पनि बाहिर हो, त्यो ढोकाभित्र जब तपाईँ छिर्नुहुन्छ त्यो भनेको तपाईँको अधिकार हो, त्यो अधिकारलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नुहोस् भनेर अब चाहिँ हाम्रो जिम्मेवारी हो हामीभन्दा अग्रजलाई सिकाउने।
हो, एकदमै दिदी। हामीले चाहिँ अब एउटा अपर्च्युनिटी मात्र बनाइदिएका छौँ, त्यहाँ लगेर कसलाई राख्ने भन्ने मात्र कुरा हो दिदी। अब यत्रो आन्दोलनमा हामीले ज्यान गुमाइयो, संरचना भत्काइयो, सबै कुरा भयो, यसलाई हामीले जितेको होइन दिदी, एउटा अपर्च्युनिटी मात्र बनाएको, ठाउँ मात्र बनाएको। अब त्यहाँ लगेर मान्छे चाहिँ कस्तो राख्ने भन्ने कुरा हो। अब यदि मान्छेले देशै बनाउने नै हो, चाहने नै हो भने चाहिँ त हामीमा जिम्मेवारी छ। अब चाहिँ मेरो पनि कतिपय साथीहरूले चाहिँ म इन्ट्रेस्टेडै छैन, म भोटिङ कार्ड बनाउन भोट दिन्न भन्नुहुन्छ। म आग्रह गर्छु हात जोडेर, त्यस्तो होइन, अझै पनि आग्रह गर्छु त्यस्तो होइन। अब चाहिँ परिवर्तन हजुरको, हाम्रो, मेरो सबैको हो। अब चाहिँ हो कि नै दिदीलाई भन्नुहोस् न, यदि नेपालमा म्यानेजमेन्ट केही पनि छैन, नेपालमा हल्का परिवर्तन मात्र भयो भने दिदी म एक दिन पनि बस्दिनँ कि दिदी। म यहाँ म के नेपालमै बाआमासँग बसेर मस्त खाजा खान पाउँछु, खाना खान पाउँछु, आफ्नो परिवारसँग बस्न पाउँछु, आफ्नो छरछिमेकीसँग डुल्न पाउँछु भने म यहाँ किन बस्नु? म यहाँ कतै गएर म चिया खान बस्छु, एक्लै बस्नु पऱ्यो।
हो नि,
वहाँ गएर कतै बस्यो भने एकजना मान्छे के छ कसो छ भन्दै आउँछ, त्यो नै सबभन्दा खुसीको कुरा होइन र दिदी। आफ्नो मान्छेसँग बस्न पाउनु नै खुसीको कुरा होइन र।
हो नि,
मान्छे जिन्दगीको क्षणिक छ नि त, कहिले के हुन्छ कसैलाई थाहा छैन नि त। त्यही जिन्दगी पनि आफ्नो बाबाआमासँग बिताउनु पाएन भने कति कस्तो होला दिदी।
हो नि।
म यहाँ आएर आफ्नो बाबाआमाको सात समुद्र पारी आएर बस्न मलाई पनि इच्छा छैन नि त, होइन र?
हो, ट्रु।
अब जुन म अब नेपालमा पढिराखेको विद्यार्थी, जुन हाम्रो सबै थ्योरिटिकल कुरा छ, यहाँ आएर गर्दाखेरि सबै प्र्याक्टिकल छ, पुरै डम छु कि म आएर। अब कलेजको एउटा मोड्युल चलाउनु पर्छ अरे भनेपछि मलाई थाहा थिएन कि दिदी, उहाँ त हाम्रो पेपर थियो, त्यो गरिन्थ्यो, म त यहाँ त्यही सोच्थेँ नि त। अनि हाम्रो एउटा मानव एउटा प्रेजेन्टेसन गर्दाखेरि अब धेरै जसो नेपाली मात्र हुनुहुन्छ, हजुरले जान्नुहुन्न, धेरै एक्सपर्ट गर्नु पर्दैन, पोइन्ट पोइन्ट मात्र लेख्नु अरे क्या। त्यो भनेको त हामीलाई दबाएको मान्छु कि म चाहिँ, किनकि हामी त हाम्रो कमजोरी हो नि त, नजान्नु हाम्रो कमजोरी हो नि त, किनकि एनिमेसन धेरै गर्नु पर्दैन भने चाहिँ हामीले जान्दो रहेछौँ भन्ने भयो नि त, त्यसमा एक्सपर्टिज छैन नि त हामी त, त्यो सिस्टम केही पनि छैन नि त नेपालमा। म धेरै एजुकेसनको कुरा गर्छु दिदी यसमा होइन।
तपाईँ कहिले आउनुभयो? हल्का तपाईँको ब्याकग्राउन्ड छ, कति भयो अस्ट्रेलिया आउनुभएको, के पढ्दै हुनुहुन्छ, जे सोचेर अस्ट्रेलिया आउनुभयो त्यो के साँच्चै त्यस्तै अस्ट्रेलिया भोगिराख्नु भएको छ, के छ?
म
हल्का अब पर्सनल लाइफमा जाउँ न।
दिदी म चाहिँ नेपालमा +2 गरेर चाहिँ अनि ब्याचलरको लागि चाहिँ म उतै पढ्छु भनेर बुझ्न पनि गएँ। अनि त्यही क्रममा बिचमा मैले पिटी गरेको थिएँ, साथीहरू सबै हामी सँगै घर नजिकैको भएर ग्रुपमा गइन्छ नि त, यसरी नै गरियो। अनि भिजा लाग्यो, अब उता पनि नपढ्ने, भिजा लागिसकेपछि यता आउने भयो नि त। अनि अब मेरो घर परिवार पनि त्यस्तो।
कति सालमा आउनुभयो यहाँनिर, कुन इयरमा आउनु?
म 2022मा
2022मा, ए भर्खरै 3 वर्ष।
3 वर्ष भयो, धेरै भएको छैन।
हजुर।
अनि आएँ, म आएको एक महिनामा म रोएको दिदी, म सक्दिनँ यहाँ बस्न भनेर।
ए, गाह्रो भयो फर्स्टमा?
एकदमै गाह्रो भयो। जुन मैले मेरो आँसु पोख्ने भनेको मेरो मामा हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अब रोएको तरिकाले भन्न भएन।
अस्ट्रेलियामा हुनुहुन्छ कि नेपालमा?
बाहिरै हुनुहुन्छ, युएसमा हुनुहुन्छ। म चाहिँ अनि एकदमै गाह्रो भयो दिदी।
ए
म चाहिँ जुन पहिला आउने बित्तिकै लन्ड्रीमा काम गर्थेँ, कहिल्यै त्यस्तो ठाउँमा काम नगरेको, एजकेयरको लन्ड्री भनेपछि बुझ्नुहोस् आफै, एक्सप्लेन गर्न चाहिनँ। म एकदमै रोएँ दिदी, म खाना पनि खान्थिनँ घर आएर राम्रोसँग, मनै लाग्थेन कि म, किनकि म एउटा कृषकको छोरा हुँ होइन, कृषक एकदम।
ए हजुर, बाबा मम्मी कृषक दुवैजना नेपालमा।
म जन्मेबाट नै कृषक, कृषि नै गरेको देखिरहेको छु मैले, कृषक नै हुनुहुन्छ।
हजुर
सो हाम्रो भेगमा चाहिँ जस एकदम राम्रो गर्नुभएको छ कृषकमा चाहिँ, उहाँले चाहिँ धेरैलाई सिकाउने यताउति गर्ने सबै गर्नुभएको छ।
हजुर
स्टार्टिङ चाहिँ हाम्रै घरबाट भएको थियो, यो चाहिँ म एकदम प्राउडली भन्छु मेरो बाबाको खुसीबाट।
हजुर। ए पोखरामा मम्मी बाबाले?
हजुर, पोखरामा, पोखरा पामेमा।
ए पोखरा पामिङ।
हजुर।
हजुर,
अनि चाहिँ
कम्प्लिटली अर्कै संसार भयो यता आएपछि त।
यता आएपछि एकदमै पुरै भिन्नता दिदी, केही पनि छैन। म पहिला होस्टेल बस्थेँ दिदी, पहिला 2-3मा होस्टेलबाट पनि नसकेर म भागेर घर गएको दिदी। मलाई होस्टेलबाट निकालिदिनु, किनकि त्यति त्यो एजमा पनि त मलाई बाबाआमाको माया थियो नि त। किनकि त्यो एजमा म होस्टेलबाट राति धुक्रिएर भागेर घर गएँ, त्यत्रो 2-3 घन्टाको बाटो। म अनि त्यति बेला गएँ, त्यो माया हो नि त दिदी, सकिँदैन नि त एक्लै बस्न।
नेपालमा हो, घरदेखि टाढा बस्न
अहिले त त्यति बेला त माया मात्र बुझ्यो, सकिँदैन बुझ्यो, अहिले त बाध्यता हो क्या दिदी।
अहिले जिम्मेवारी भयो नि त।
व्यवहारिक भयो, सबै सोच्नु पऱ्यो दिदी, ऋण हुन्छ यता हुन्छ सबै हेर्नु पऱ्यो। अनि त्यही क्रममा बुझेको यहाँ आउँदाखेरि अब 15-20 लाख रुपियाँ खर्च गरिन्छ होइन, त्यही 15-20 लाख रुपियाँ नेपालमा खर्च गरेर पढ्छु भने बाबाको आँट आउँदैन क्या, आउँदैन क्या त्यति, किनकि पढ्ने मात्र हो, के हुन्छ यहाँ आएपछि त कमाइ पनि हुन्छ भन्ने सोच्नुहुन्छ नि त होइन, देश घर धान्छ।
ओ गाह्रो थियो त्यो अस्ट्रेलिया आउँदाखेरिको समय बताइदिनु, कस्तो थियो? बाबा मम्मीले अब फाइनेन्सियल कुरादेखि लिएर डकुमेन्टेसन बढाउने ठुलो काम छ नि त, फेरि कहाँ सजिलो छ?
एकदमै एकदमै गाह्रो थियो दिदी हाम्रो।
कसरी सबै म्यानेज गर्नुभयो, के थियो?
मेरो घरमा, मैले घरमा त्यस्तो ट्रबल केही पनि मैले केही पनि भनिनँ घरमा त्यसरी यस्तो गरिदिनुहोस्, म सबै आफै। अब हाम्रो फर्महरू हुन्छ कृषिको, सबै मसँग त्यो थियो फाइलहरू, गएँ अनि सरकारी कार्यालय अब हजुरले भन्नै परेन, सबै त्यस्तै थियो, कहिले त्यहाँ कहिले ढिलो कहिले के होइन।
हजुर।
अनि म बिचमा चाहिँ म भयो सक्दिनँ भन्ने पनि म सकिसकेँ, त्यो पेपर बनाउँदा डकुमेन्ट बनाउँदा बनाउँदा अनि पछि फाइनेन्सियल कुरा आयो, सबभन्दा ठुलो प्रब्लम चाहिँ मलाई त्यहाँ लाग्यो दिदी। अनि त्यो कुराले चाहिँ झन् मलाई अब जानै पर्छ कमाउनै पर्छ मात्र भन्ने भयो, पढाइ भन्दा नि त्यो भयो क्या दिदी।
अस्ट्रेलिया आउनुको उद्देश्य के थियो? धेरै पढ्छु भन्ने थियो कि धेरै पैसा कमाउँछु, आफूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउँछु, के थियो?
मलाई चाहिँ दिदी अस्ट्रेलिया आउनुको उद्देश्य चाहिँ सुरुमा मेरो माइन्ड बिग्रिएको भनेको चाहिँ यहाँको $1000ले चाहिँ यति हुन्छ नेपालमा, त्यहाँबाट चाहिँ बिग्रेको मेरो एउटा कन्सेप्ट चाहिँ सुरुमा चाहिँ यति म हप्तामा यति कमाइन्छ अनि क्यालकुलेट गर्न थालेँ कि 800-900 कमाइन्छ, महिनामा यति आउँछ, ऊ यति कमाउँदो रहेछ
ए पैसा कमाउँछु भन्ने भयो।
पैसा।
हजुर
एकदमै बिग रिग्रेट मलाई त्यहाँ लाग्छ दिदी, त्यो चाहिँ एकदमै गलत कुरा हो।
है, किन गलत कुरा? कसरी त्यसलाई गलत?
म दिदी म एउटा पढेर केही गर्छु भन्ने सोचको मान्छे थिएँ दिदी त्यतिखेर होइन। मेरो साथीहरू पनि अझै पनि त नजाने पर्ने मान्छे किन गइस् अझै पनि भन्छन्। अनि त्यति बेला चाहिँ अब त्यो सोचमा चाहिँ आइयो। अनि मेरो साथीहरू कुकरीहरू के के पढ्दै हुन्छ, म चाहिँ मलाई नि त्यही पिआर त्यसैमा छ, त्यतै यता यता पढ सोसियल वर्क समथिङ भनेर म IT नै पढ्छु, म त्यसैको लागि बनेको, म त्यही नै पढ्छु भनेर त्यसैमा पढेँ दिदी म होइन।
अहिले पनि IT गर्दै हुनुहुन्छ?
IT नै पढिरहेको छु मैले अहिले पनि।
हजुर,
अनि अझै पनि कन्सल्टेन्सी जाँदा अझै पनि भविष्य छैन भन्नुहुन्छ, मलाई अचम्म लाग्छ। म हेर्छु म आफ्नो भविष्य भन्ने कुरा भयो मलाई,
किनभने आफूलाई जे इन्ट्रेस्ट छ म त्यही नै गर्छु भन्ने छ।
त्यही गर्छु भन्ने भयो। अनि आएँ, अनि म आएपछि दिदी पैसाको दलदलमा फसेँ दिदी म एकदमै। अब घरको ऋण हेर्नु पऱ्यो दिदी, 15-20 लाख रुपियाँ खर्च गरेछ, अब ब्याङ्कले त्यत्तिकै छोड्दैन, बाबाआमाको अब कमाइ कति नै त होला र। बल्ल बल्ल बुझ्दैछु बाबा मम्मीले त्यतिखेर मलाई पढाएर अब कतै घुम्न जाऊँ भन्यो भने पैसा कताबाट ल्याएर दिनुहुँदो रहेछ भनेर क्या बल्ल फिल गर्दैछु कि दिदी मैले, कहाँबाट घरमा पैसा आउँदो रहेछ भनेर।
कृषिबाट है।
किनकि कति गाह्रो हुँदो रहेछ नि त दिदी, अहिले 1 रुपियाँ जोगाउन पनि त मलाई कति गाह्रो भएछ नि त।
हो नि, आफूले काम गर्यो भने मात्रै थाहा हुन्छ कि त्यो रेस्पोन्सिबिलिटी। किनभने हामी नेपालमा हुँदा, सरी म त कस्तो इमोसनल भयो, हामी नेपालमा हुँदा चाहिँ हामी जिद्दी गर्छौँ नि त, ए ल कस्तो भने 5 दिन 6 दिन पढ्ने गर्छ, शनिबार आइतबार घुम्न जाने साथीहरू दिनु न 2000 2500 भनेर माग्न सजिलो थियो।
हजुर हजुर
तर अब अहिले जब आफैले कमाएर रेन्ट तिरेर, कलेजको फी तिरेर, यहाँको अकोमोडेसन भनौँ न, अनि ट्राभल खर्च सबै गर्दा अहिले थाहा भयो नि त कस्तो हुन्छ भनेर, होइन?
हजुर, एकदमै दिदी, एकदमै यो एकदम ठुलो लेसन चाहिँ पाएँ मैले यहाँ आएर। तर रिग्रेट पनि मलाई भइरहेको छ दिदी, किनकि म चाहिँ रिग्रेट भन्नाले म जुन पढ्छु भनेर आएको थिएँ, म त्यो राम्रोसँग पढ्न पाएकै छैन कि दिदी।
है, किन, के कुराले पढ्न पाइरहेको छैन भन्नाले के कुरा के छ?
अब कस्तो भन्दाखेरि दिदी, अब सबै कुरा ब्यालेन्समा लिएर जानु पऱ्यो। मैले यहाँ हेर्नु पऱ्यो, मेरो यहाँ एजुकेसन मैले आफैले हेर्नु पऱ्यो, आफ्नो फी तिर्नु पऱ्यो, अब ग्रोसरीहरू लिएर, रेन्ट लिएर, अब ट्रान्सपोर्टेसन सबै हेर्नु पऱ्यो आफ्नो लागि त।
फी आफै तिर्नु पऱ्यो,
यहाँ त घरको कुरा छुट्टै छ, फेरि
घरमा पनि पैसा पठाउनु पर्ने ऋण छ घरमा।
घरको कुरा पठाउनै पऱ्यो दिदी, पठाउनै नै पर्छ। अब बा कति नै त सक्नु, बुढा भइसक्नुभयो, कति गर्नुहुन्छ र कति सक्नुहुन्छ र। अब आफूले कति कमाउनु भयो भनेर सोध्न नै मिल्दैन मैले। अब अहिले थकित भएर नसकेर, ज्यानले नसकेर अहिले बिचरा रेस्टुरेन्ट खोल्नुभएको छ आफ्नै घरमा, खाजा घर छ एउटा पोखरामै।
पोखरामै।
अहिले हामीले थोरैमा चाहिँ पहिला मासमा हेरिन्थ्यो भने अहिले थोरैमा हेरिन्छ। त्यो कृषिमा चाहिँ अब उत्पादनहरू यताउता उमेर भयो, सकिँदैन।
अब उमेर भयो किन त्यसमा त फिजिकल वर्क धेरै लाग्छ नि त, आफै खट्नुपर्छ नि त।
हजुर हजुर हो,
यहाँको बाहिरको जस्तो एडभान्स पनि छैन, आफै गएर फिजिकली खन्ने जोत्ने सबै काम आफै गर्नुपर्ने भयो।
हजुर हजुर
त्यही भएर बुवा मम्मीले अब चाहिँ रेस्टुरेन्ट सुरु गर्नुभएको छ।
हजुर, त्यही भएर सुरु गर्नुभएको छ। अनि अब त्यो पैसा मैले 3 वर्षमा मैले पनि तिरेर भ्याएको छैन कि दिदी, फी त्यस्तै महँगो छ यहाँ। अब घरमा मैले कसरी एक्सप्लेन गर्ने त नि, अब मलाई यसरी महँगो छ भन्यो भने उता पनि ब्याज महँगो छ होइन र, उता पनि त बाबाको टाउको दुख्छ, मेरो मात्रै दुख्ने त होइन नि त, मेरो मात्र फिले मलाई मात्रै दुख्ने त होइन नि त।
हो नि, हो
अनि अब जे भयो नि बाबाआमा यति गर्छ हुँदो रहेछ कि तँ गर हामी यता हेर्छौँ भन्ने क्या, त आफ्नो गर हामी हेर्छौँ भन्ने, जसको पनि हुन्छ नि त दिदी त्यस्तो होइन र।
बिचरा आफूलाई गाह्रो छ तर
अनि मैले त्यही कुरा मैले 15 लाख रुपियाँ नेपालमा खर्च गरेर पढेको भए 9 लाख रुपियाँमा मैले भ्याउँदो रहेछु ब्याचलर 3 वर्षमा। अरू रेस्ट अफ the money त मलाई बच्यो नि त, खर्च भएन नि त। अनि मैले त्यो कुरा चाहिँ मैले नेपालमा सोच्न सकिनँ क्या दिदी, म लगानी गर्न सकिनँ कि नेपालमा आफूले आफूलाई,
सिक्युरिटी पनि थिएन होला नि त नेपालमा।
छैन नि त,
मैले यति लगानी गर्छु आज र अबको 5 वर्षपछि मैले यति प्रफिट पाउँछु, यति मेरो खर्च भएर यति म जम्मा गर्छु र त्यो पैसाले म अरू केही गर्छु भन्ने सिक्युरिटी थिएन नि त नेपालमा। त्यो ग्यारेन्टी कसले लिने?
कसले ल्याइदिने। अब बाबा मम्मीलाई म बिजनेस गर्छु, अलिअलि पैसा खोजेर दिनु पनि दिनु हुँदैन नि त। म नेपाल जान्छु के म विदेश जान्छु भनेर चाहिँ पैसा खोज्न पनि जता पनि खोज्न सकिन्छ क्या, त्यो आशा नि त हो, त्यो छ क्या।
किनभने आश छ नि त, विदेशमा गएर छोराले कमाएर यो पैसा तिर्छ है भन्ने आश छ नि त।
हजुर, यो चाहिँ एकदमै नेपाली हाम्रै मेरो यसको साथीभाइ दिदी बहिनी को को हुनुहुन्छ, यहाँ आएर म पढ्छु र गर्छु हिसाब त्यो माइन्ड मेकअप चाहिँ एकदमै स्ट्रिक्ट भएर चाहिँ आउनुपर्छ, आउने हो भने पढाइ मात्र हो भने चाहिँ। अब यहाँ आएर चाहिँ हजुरले चाहिँ धेरै कमाउँछु यो गर्छु भनेर चाहिँ नसोच्नुहोस् मात्र भन्छु म, किनकि दुःख कमाइन्छ, रात दिन काम गर्नु पऱ्यो, आफ्नो ज्यानको पर्वाह गर्नु भएन होइन, रात दिन काम गर्नु पऱ्यो, कमाइन्छ। अब नकमाउने पनि होइन, तर बाआमा भुलिन्छ, आफ्नो परिवार भुलिन्छ, आफ्नो देश भुलिन्छ, साथीभाइ छुट्छन्, त्यो हो नि त दिदी होइन र। मलाई राति काम छ, साथीले आइज नि त दसैँ मनाऊँ बसौँ भन्यो भने काम छ दिदी, म त्योसँग म खुसी बाँड्न जान पाइनँ नि त मैले
है, कस्तो भयो अहिलेको दसैँ, के गर्नुभयो?
होइन र। म काममै
काममा हुनुहुन्थ्यो
काममै थिएँ दिदी, त्यही हो, म दिउँसो साथीसँगै थिएँ, बेलुका अब काम थियो, काम जानु पऱ्यो, त्यही नै हो दसैँ मनाउनु।
है। कस्तो लाग्यो त योचोटि? अब
दसैँ त अब दसैँ के भन्ने दिदी, म दसैँ अब दसैँ मलाई मना जस्तै भएन कि दिदी। यस्तो हेर्नु न, अब केही पनि राम्रो छैन क्या नेपालको, सोच्यो भने के राम्रो छ त नि, नेपाल आफैमा रोइरहेछ नि त होइन। दसैँ मनाउने यस्तो अवस्था नेपाल पुरैले चाहिँ दसैँ नमान्नु पर्ने अवस्था थियो योपालि होइन र। त्यो चाहिँ सोच्थेँ दिदी मेरो। अब यहाँ साथीसँग बसियो, काम गरियो, त्यही नै त्यसै नै गयो मेरो दसैँको दिन। हजुरको कस्तो भयो दिदी? हजुरलाई नै सोधेँ म।
म पनि काममै थिएँ यो वर्ष, मैले पनि मनाएन दसैँ, म काममै थिएँ। बिहान काममा गएँ अनि साँझ घर आएर अरू दिनभन्दा केही फरक भएन योचोटिको दसैँ, जस्तो थियो त्यस्तै नै भयो।
त्यस्तै हजुर।
र त्यो मनाउनु पर्छ भन्ने एक्साइटमेन्ट पनि थिएन, नै भने केही त गरिन्थ्यो होला, साथीभाइसँग बसिन्थ्यो होला, यस्तो केही बनाएर खाइन्थ्यो होला, तर त्यो मनैदेखि भएन।
थिएन, हो। हजुर।
यो वर्ष चाहिँ जुन अस्ति भर्खरै सेप्टेम्बरमा नेपालमा त्यत्रो ठुलो इन्सिडेन्ट भयो, कतिजना बुवा आमाहरूले आफ्नो छोराछोरी गुमाउनु भएको छ। त्यो भनेको मेरो बुवा आमा पनि हो क्या, उहाँहरूलाई कस्तो भइरहेछ, ताजै छ नि त त्यो घाउ त कहाँ निको भएछ र होइन, त्यो त जिन्दगीभर निको पनि हुँदैन।
अफकोर्स दिदी। ए एकदम एकदम दिदी, हो।
त्यही भएर केही पनि भएन। तर होपफुली अबको आउँदा दसैँहरू चाहिँ हामी सबै नेपालीहरूको लागि अलिक सुखदमय हुन्, अलिकति परिवर्तनशील रहन्, अलिकति शान्तिले बुवा मम्मीहरूले आफ्नो छोराछोरीहरूलाई त्यस्तो देशको नाममा जब उनीहरूले आफ्नो भविष्यको बारेमा सोच्ने टाइममा देशको लागि आहुति दिइरहेछन्, त्यस्तो चाहिँ नहोस्, यो लास्ट दसैँ होस्, त्यो चाहिँ हो।
हजुर। लागि सोचेर हो। हजुर। उहाँहरूको नाममा अब उहाँहरूले बोलेको आवाज चाहिँ सरकारले सुनेर त्यो परिवर्तन भयो भने अब उहाँको छोराले गर्दा भयो, त्यो चाहिँ बुझ्नुपर्छ अब चाहिँ, होइन र?
हो नि, हो नि।
अनि हाम्रो जुन हाम्रो राजाले पनि हाम्रो दसैँ मनाउनु भएन त्यही कुराले भन्ने कुरा गर्नुभएको थियो।
हो
म एकदम रेस्पेक्ट गर्छु उहाँलाई पनि, धेरै धन्यवाद।
है। अनि अलि फेरि किनभने तपाईँ भनेको एउटा ट्रु इक्जाम्पल हो कि तपाईँ भनेको प्योर जेनजी होइन। मलाई त्यही भएर यो कुरा फेरि गाँस्न मन छ।
हजुर।
हामी नेपाल छोडेर विदेश आउँछौँ होइन, त्यो कुरालाई चाहिँ किनभने कति धेरै नेपालीहरू छौँ कि विश्वका हरेक देशमा हरेक कुनामा गएर हेऱ्यो भने कोही न कोही एउटा न दुइटा नेपाली भेटिन्छ भेटिन्छ।
पनि हुन्छ, हो।
मैले कति ठाउँ ट्राभल गरेँ, युरोप पनि गएँ, अस्ट्रेलियाको पनि कति ठाउँहरू घुमियो, यस्तो रिमोट एरियादेखि सिडनी जस्तो डेभलप ठाउँ जहाँ पनि नेपालीहरू भेटिनुहुन्छ कि।
हजुर।
यो ट्रेन्ड जुन छ नि हामी बाहिर जाने, तपाईँ पनि आउनुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई दिदी मैले यसरी कसरी हेऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो एजकोले दिदी, मेरो व्यक्तिगत हिसाबले चाहिँ
तपाईँको व्यक्तिगत कुरा सोधेँ, तपाईँलाई चाहिँ के लाग्छ, यदि तपाईँले राम्रो अपर्च्युनिटी नेपालमै पाएको भए, यदि मैले है म IT पढ्छु, +2 भ्याउनु भयो, ब्याचलर गर्छु, त्यसपछि एउटा राम्रो कम्पनी छ नेपालमा, त्यो कम्पनी चाहिँ मेरो टार्गेट हो है, म त्यहाँ गएर काम गर्छु र अपर्च्युनिटी छ भनेपछि तपाईँ के लाग्छ, नेपालमा त नेपाल छोड्नुहुन्थेन?
नेपालमा दिदी केही पनि बनेकै छैन कि। नेपालमा बनाउने चाहिँ अपर्च्युनिटी कति छ नि दिदी, हेर्नुहोस् न हामीलाई, होइन? नेपालमा चाहिँ यदि राम्रो हुन्थ्यो भने, यदि सिस्टम राम्रो थियो, गभर्मेन्टले केही पनि गर्न मतलब रोक लगाउँथेन भने, हामीलाई झन्झट हुन्थेन भने नेपाल कोही पनि छोड्दैन दिदी। म मात्र होइन, कोही पनि छोड्दैन। नेपालमा केही पनि बनेकै छैन, त्यो बनाउनुको लागि त हामीलाई त अप्सन हो नि त, ल बनाए है भन्ने त हामीलाई अप्सन हो नि त, होइन? यहाँ त सबै कुरा बनेको छ, अरूको लागि काम गर्नु परेको छ नि त। नेपालमा जाऊँ दिदी, एजुकेसनमा केही पनि राम्रो छैन, एजुकेसन सिस्टम राम्रो छैन, मोड्युल बनाएको छैन एउटा, होइन? कुनै पनि कलेजमा राम्रो मोड्युल छैन, होइन? जुन किताबहरू हुन्छ, एउटा फन्नी कुरा के छ भने दिदी, म स्कुल पढ्दाखेरि एउटा टिचरले चाहिँ बुकै नहेरिकन पढाइदिने कि, मलाई चाहिँ खतरा लाग्थ्यो त्यतिखेर, कस्तो ट्यालेन्टेड मान्छे सोच्थेँ।
ए
पछि यस्तो बुझ्दै गयो अनि किताबै 10 वर्षदेखि एउटै छ त, अनि पढाउँदैन भन्ने भयो कि मलाई चाहिँ। कस्तो के हो, चेन्जै छैन कि किताब चाहिँ, होइन?
एकदम राम्रो कुरा गर्नु हो नि। 10 वर्षदेखि त्यही पढिरहेछ, अब के हेर्नु त्यहाँनिर,
त्यहाँ पढाइरहेको छ त के हेर्नु त नि त्यसलाई, अब यत्तिकै पढाइदिने नि त, होइन? अब त्यो त सकिहाल्छ नि जसले नि।
हो नि
अनि त्यहाँबाट बल्ल बुझेँ कि चेन्जै छैन, अनि उसले त यत्तिकै पढाइदिइहाल्छ नि भन्ने कुरा क्या।
है।
अनि त्यो हो, त्यसले गर्दा हो नि त मान्छेले अब चेन्जै छैन। अब नयाँ कुरा चाहिँ हामीले सोसियल मिडियामा देखेछ बाहिरी। अब म नेपालमा चाहिँ जुन त्यो हाम्रो लेसनहरू हेऱ्यो, पहिलाकै छ नि त पुरै, अनि यहाँको हेऱ्यो डिफ्रेन्स छ क्या दिदी। त्यहाँको अन्त यहाँ मैले केही पाउँछु कि भन्ने तरिकाले आउने हो नि त म त, होइन र? अनि म नेपालमा दिदी अब कुनै IT सेक्टरमा चाहिँ कुनै कुनै IT कलेजमा चाहिँ छ यस्तो कुराहरू, होइन? एफिलिएटेड कलेजहरू हुन्छ नि, जसमा चाहिँ छ। जुन हुनपर्ने मेन कुरा चाहिँ गभर्मेन्ट कलेजमा हो नि त, होइन र?
हो नि, किनभने सबै हामी नेपालीहरूसँग त त्यति धेरै, नेपाली बुवाआमासँग त्यति धेरै पैसा नै छैन कि गएर सबैले एफिलिएटेड कलेजहरू जस्तो युकेको एफिलिएटेड, अस्ट्रेलियाको भन्छ नि, कुनै कुनै युनिभर्सिटीको सबैसँग कहाँ छ क्यापेसिटी, कति महँगो छ, 2-2.5 लाख नै उनीहरूको entry fee, deposit, extra curriculum कति एक्सपेन्सिभ, सबैले भ्याउँछ र त्यो गर्न सक्दैन नि त।
त्यो त गभर्मेन्टको दायित्व हो नि त। जुन हो, कहाँ छ त नि दिदी? भ्याउँदैन नि दिदी, भ्याउँदै कसरी भ्याउँदैन नि त? प्राइभेटमा गएर कसरी पढ्न सक्ने, त्यत्रो महँगो महँगो फी छ, होइन? फी अनुसारको फेरि फेसिलिटी पनि खासै देख्दिनँ क्या मैले केही कुरामा पनि, होइन र। अनि जुन बनाउन पर्ने राम्रो गभर्मेन्ट कलेज हो त्यो राम्रो छैन, स्कुल हो त्यो राम्रो छैन दिदी, होइन।
एजुकेसन सिस्टममा तपाईँले आफैले देखेको डिफ्रेन्स चाहिँ के लाग्यो यहाँनिर? धेरै प्र्याक्टिकल छ नेपालमा भन्दा? नेपालमा चाहिँ धेरै थ्योरी छ, यहाँ प्र्याक्टिकल छ।
धेरै प्र्याक्टिकल छ दिदी, प्र्याक्टिकल।
तपाईँ अब आइटीको स्टुडेन्ट, अहिले ब्याचलर गरिराख्नुपर्छ होइन, सफ्टवेयर डेभलपिङ है।
हजुर, सफ्टवेयर डेभलपमेन्ट।
के थियो नेपालमा +2 पढ्दाखेरि अथवा नेपालको साथीहरूसँग कुरा हुन्छ होला, उहाँहरूको करिकुलम के छ, तपाईँहरूको के छ, डिफ्रेन्स के छ?
हजुर, मैले यही कुरामा साथीलाई चाहिँ मैले एउटा मात्र क्वेसन सोधेको थिएँ, तैँले एसाइनमेन्टहरू केमा गर्छस्, कसरी बुझाउँछस् भन्दाखेरि उसले मेल गर्छु भनेर भनेको थियो क्या।
ए, नेपालमा साथीले?
मेल गर्छु भनेर भने क्या, अनि नत्र पेपरमै हुन्छ भनेर भनेको थियो। त्यो पनि एउटा डिजिटाइजेसन होइन नि त, होइन।
होइन नि।
जुन चाहिँ मैले यहाँ आएर जुन गइरहेको छु डिजिटाइजेसन कुरामा, अब जुन अब टिचरहरूसँग मैले इजिली कुरा गर्न पाउँछु, होइन। जुन चाहिँ मैले आफ्नो पर्सनल कुरा राखेर चाहिँ जुन उहाँहरूबाट सल्लाह लिन पाउँछु। उहाँ नेपालमा दिदी मैले यहाँ पाउँदा यहाँ हेर्दाखेरि 28 वर्षकोले पिएचडी गरेर भ्याएको छ क्या, 28 वर्षकोले पिएचडी गरेर भ्याएको छ। नेपालमा चाहिँ पिएचडी गर्न 45 वर्ष भनौँ न।
एटलिस्ट 40 प्लस, 40 प्लस, 45।
हजुर, अब यसमा डिफ्रेन्स के भनौँ, मैले धेरै एक्सप्लेन गर्नै पऱ्यो। यहाँ 28 वर्षकोले भ्याएको छ, 45 वर्षकोले होइन। किन भन्दाखेरि चाहिँ यही हो नि त, है आन्दोलन आयो, इक्जाम रोकियो, इक्जाम सर्यो, सरेन त नि दिदी। अहिले हेर्नु न, इक्जाम थियो, मेरो भाइको इक्जाम थियो, आन्दोलनले गर्दा इक्जाम सरेको थियो, टाइम त गयो नि त, उसको टाइम वेस्ट भयो नि त दिदी। अलि टियुको यो रिजल्ट आउँदैन टाइममा, अनि क्यालेन्डर केही पनि हुँदैन नेपालमा कलेजमा, अनि क्यालेन्डरमा इक्जाम पनि हुँदैन। आज ल मानौँ फर इक्जाम्पल कार्तिक 5 गते आज इक्जाम छ भने होइन, इक्जाम छ भन्यो, यसले गर्दाखेरि अब इक्जाम कहाँ सर्यो सरेको दिदी छैन क्या, रिजल्ट कुर्नु पऱ्यो 2-3 वर्ष। त्यो हो नि त मेन प्रब्लम एजुकेसनमा भनेको क्या दिदी। म किन टाइम वेस्ट गर्छु क्या मेरो लागि, होइन र। म ब्याचलरको रिजल्ट गर्न 2 वर्ष लाग्छ भने 2 वर्ष मेरो लस्ट भएन र दिदी, होइन र। 2 वर्ष लस्ट भयो, म त यहाँ आएर त म इजिली रिजल्ट पनि टाइममा आउँछ, एक्जाम पनि टाइममा हुन्छ, सरस्वती पढ्दै पढ्दै गयो भने त मैले पनि त 30-31 वर्षमा पिएचडी गरेर भ्याउँछु नि त मैले पनि, होइन र।
ट्रु।
त्यही कुरा नेपालमा भइदिएको भए, त्यही कुरामा नेपाल राम्रोसँग एजुकेसन सिस्टम राम्रो भइदिएको भए, जुन हाम्रो अहिलेको जुन मन्त्री हुन्छ एजुकेसन मिनिस्टर, उहाँले क्वेसन गर्नुभएको थियो क्या, टियुमा इन्टरनेसनल स्टुडेन्ट किन छैन, रिजल्ट किन आएको छैन टाइममा, which is good question क्या दिदी।
हो, एकदमै एकदमै खुसी छु म पनि।
यो चाहिँ एकदमै राम्रो कुरा होइन र। मेन कुरा प्रब्लम नै त्यहाँ हो क्या दिदी। किनकि विद्यार्थी किन फ्रस्ट्रेसन हुन्छ भन्दाखेरि चाहिँ म बाहिर आएँ, म त बाहिर आएँ, म आएर म कम्प्लिट गर्छु, म गएर जान्छु। त्यो मैले जुन नेपालमा बसिरहनु भएको छ उहाँको चाहिँ जुन रिजल्ट कुर्नलाई 2-3 वर्ष लाग्छ, त्यो रिजल्ट बिना बाहिर जान नि मिल्दैन, केही काम गर्न नि मिलेन, होइन। त्यो गर्नको लागि चाहिँ ऊ त लस्ट भयो नि त 2 इयर्स त। उसले त्यहाँबाट चाहिँ नेगेटिभ सोच्न थाल्छ नि त नेपाल गभर्मेन्टलाई। सोच्न परेन दिदी, केही पनि छैन कि दिदी।
हो नि।
अनि नेपाललाई कसरी चाहिँ यहाँ छ भन्ने त नि, नेपालमा गएर चाहिँ त्यहाँ छ यस्तो गरौँ भन्ने त नि दिदी। कमसेकम 2 वर्षको लागि त्यसले त्यो ट्याक्क अन टाइम भएर नेपालमै केही अपर्च्युनिटी दियो भने त उसले हरेक कुरा चाहिँ गर्छ नि त दिदीको। मानव गभर्मेन्टले दिदी आफै काम पनि केही पनि गर्नु पर्दैन कि। मानव अब कलेजमा जानु होइन, हजुर एउटा कलेजमा जानु, अब म यस्तो यस्तो प्रोजेक्ट लिएर आएको छु तिमीहरूको लागि, यो बनाइ। अब एउटा IT सेक्टरमा म IT फिल्डमा भएर त्यो कुरा गरेँ, एउटा IT सेक्टरमा गभर्मेन्टमा चाहिँ एउटा भेहिकल रेजिस्ट्रेसन सिस्टम छैन, तिम्रो ग्रेजुएट विद्यार्थीहरू हो, यो बनाऊ, यदि बजेट दिन्छु तिमीहरूलाई, यो टाइममा बनाऊ, तिमीले गभर्मेन्टको लागि काम गर्न पायौ, तिमीलाई आफूलाई आफ्नो पकेट खर्च पनि भयो, सबै पनि भयो, कति खुसी होला दिदी।
करेक्ट। इन्टर्नसिपदेखि पनि हजुर।
अनि त्यो नेपाल अनि त्यो बाहिर जान्छ दिदी, त्यो मान्छे बाहिर जान्छ दिदी, जाँदै जाँदैन नि दिदी।
हो नि, एकदमै सानो कुरा हो कि चेन्ज चाहिँ सानै कुराबाट गरे पनि हुन्छ, हो नि।
अनि त्यही भनेको कति प्राउड गभर्मेन्टको लागि एउटा भेहिकल रेजिस्ट्रेसन सिस्टम बनाएँ मैले इन्कम पनि भयो भनेपछि म त ठुलै मान्छे रहेछु त, नेपालमै बसेर के गर्न सक्छु, त्यो त सकिँदैन दिदी।
हो नि, आफ्नै परिवारसँग बस्न पाउँछ पनि है।
हेर्नु त, परिवार खुसी, परिवारसँग बस्न पाइयो, चाडपर्व कुनै पनि मिस भएन होइन, कति रमाइलो हुन्छ दिदी, सोच्नु न आफैलाई।
के मिस हुन्छ अस्ट्रेलियामा बसेर स्टुडेन्ट भएर पढ्न त पाइरहेको छु, यहाँको सिस्टम राम्रो छ, यहाँको हरेक कुरा सिस्टमेटिक छ, एउटा ट्राफिक सिस्टमदेखि लिएर मेडिकल एजुकेसन हरेक कुरा सिस्टमेटिक छ, एकदमै राम्रो छ, सबै बक्स टिक भयो।
हजुर,
तर नेपाल छैन नि त, यो नेपाल होइन नि त।
नेपाल होइन नि त दिदी।
तपाईँले डे टु डेमा अथवा नेपाल आइसकेपछि नेपालमा मिस गर्ने कुराहरू के छन्, के चाहिँ बढी मिस गर्नुहुन्छ?
नेपालमा यहाँ नेपालमा दिदी एउटा फर्स्ट कुरा चाहिँ नेपालमा म कतै बाहिर गएँ भने चिनेको मान्छे के छ भन्न पाएँ, यहाँ कसलाई कसलाई बोलाउने, यहाँ ट्रेनमा गएँ लुरुक्क एक्लै बस्नुपर्छ मोबाइल चलाएर होइन। अनि नेपालमा मेन कुरा भन्ने सबसे मेन कुरा भनेको त आफ्नो बाबाआमा हुनुहुन्छ। त्यो त अब बाबाआमा भनेको बाबाआमा नै हुनुहुन्छ होइन, भगवान् मान्नै पर्छ। अनि बाबाआमासँग बेलुका पहिला बिचरा बाबा मम्मी कतै बाहिर गएर आउनुभयो भने मानौँ एउटा रतौलीमा जानुभयो, अत्यन्तै कुरा भन्छु, रतौलीमा जानुभयो, कसार दिनुभयो, रोटी दिनुभयो, मेरो छोराले खान्छ भनेर पोको पारेर ल्याउनु नखाइकन लिएर आउनुहुन्छ नि त होइन।
हो नि।
म कामबाट आएँ, घर खाना छैन, थकित छु दिदी, सुत्न परेन दिदी, अब के गर्ने दिदी त्यो कुरामा? अब त्यो हो नि त मिस हुने हामीलाई होइन र।
हो नि, हो हो
बिरामी भयो, मैले घर फोन गरेर म बिरामी भयो म भन्न सक्दिनँ क्या, किनकि मेरो मम्मीले मलाई बोलीले थाहा पाउनुहुन्छ होइन र।
हो नि।
अनि त्यहाँ आएर अब कुनै समय यस्तो आउँछ तातो पानी तताएर खान सकिँदैन, केही होला अरे होइन, त्यो सबै कुरा त पाइँदैन नि त त्यति यहाँ त छैन नि त त्यो। त्यहाँ त म त नेपालमा त आफ्नै बाबा मम्मी पनि केहीमा बिजी हुनुहुन्छ भने छिमेकी आएर पनि गरिदिनुहुन्छ क्या, बाबा मम्मीको त्यो जुन कर्तव्य छ त्यो दिनु होइन र दिदी?
त्यो बोन्ड, त्यो कनेक्सन नेपालमा डिफ्रेन्ट छ हो नि। आफ्नै अङ्कल आन्टी भन, मामा माइजू भन, ठुलो बा ठुलो मम्मी अथवा कजन ब्रदर सिस्टर कोही होला, त्यो बोन्ड माया नै डिफ्रेन्ट छ। यहाँ त अब आफू एउटा अपार्टमेन्टमा बसेको छ, सायद नेक्स्ट अपार्टमेन्टमा नेक्स्ट रुममा को बसिरहेछ, त्यो there is no emotional attachment होइन।
हजुर त्यही भनेको थिएँ मैले। यहाँ अस्ति भरिको कुरा, हाम्रो घर अगाडि एउटाको एक्सिडेन्ट भयो, दुइटा गाडी ठोकेर। अनि मैले तिनीहरूलाई सोधेँ कि किनभने मान्छेहरू त्यो म माथि उसमा रुममा थिएँ, किनभने कोही पनि गएन त्यहाँ उठाउन, बिचरा ढोका पनि खोलिदिनु पर्छ नि, छुनै पाउँदैन यहाँ भने कि मलाई। अब यस्तो नि हुन्छ र भन्नु त्यति बल्ल थाहा भएको, मलाई थाहा थिएन त्यति बेलासम्म। त अनि यो त अनि हामीलाई त के हुन्थ्यो, मान्छे लड्ने बित्तिकै जोसुकै होस् गएर उठाइन्छ, सोधिन्छ के भयो कसो भयो, कोही पनि छैन हेर्ने के दिदी। बिचरा त मान्छे त्यत्तिकै ज्यान गयो, पुलिस आउनु त टाइम त लाग्छ नि त थोरै भयो भने, किन कमसेकम त्यसलाई निकालेर पानी सानी खायो भने त हल्का भयो नि त, के हुन्छ नि त होइन र। त्यो छैन नि त दिदी यहाँ, त्यो पाउँदिनँ नि त मैले यहाँ। त्यहाँदेखि म राति म केही भएर म राति चिच्चाएर रोएँ भने नेपाली मान्छे नै अर्को रुममा छ भने आएर सोध्न सक्दैन क्या बिचरा, त्यसले सक्दैन कि दिदी, त्यो हुँदैन क्या यहाँ चाहिँ, सक्दो रहेछ। म आफै परेको छु, म सक्दिनँ कि दिदी,
साँझ राति काम गरेर आएको होला, 12-1 बजीसम्म थाकिरहेको छ होला, भोलि बिहानै उठेर जानेछ होला फेरि होइन।
के भन्ने
फेरि सबैको आफ्नो आफ्नो बाध्यता छ, त्यो यस्तो किन गर्दैन नेपालीले भन्न खोजेको पनि होइन कि।
होइन, त्यो होइन, आफ्नो बाध्यता भन्न खोजेँ मैले नि।
हो नि।
त्यस्तो कुरामा हामी बाँधिएका छौँ यहाँ चाहिँ। अब त्यो चाहिँ हामी होइनौँ, त्यो हाम्रो कल्चर होइन नि त, त्यो हामी होइनौँ नि त दिदी। हामी भनेको त साथ दिने, सहयोग गर्ने सबैलाई होइन। हामी त त्यो कुराबाट हुर्केको मान्छे हो नि त हामी त होइन। हामी सबैसँग बोल्न, खुलेर बोल्न सक्छौँ हामी नेपाली एकअर्कासँग, कहिले नचिनेको मान्छे छ नि त्यो गरेर बोल्न हामीसँग छ नि त त्यो आँट। त्यो चाहिँ हामी यहाँ चाहिँ सक्दैनौँ क्या फेरि, किनकि छैनको त्यो इन्भाइरोमेन्ट। यहाँ नेपाल भनेको त स्वतन्त्र, यहाँ के को यहाँ फ्रिडम कन्ट्री म नेपाललाई फ्रिडम कन्ट्री भन्छु, म नेपाललाई फ्रिडम कन्ट्री भन्छु दिदी। एउटा गभर्मेन्ट मात्र त बिग्रेको, मान्छे आफू आफूमा त फ्रिडम छ नि त। म बोल्न पाइरहेको छु, कुरा गरेर सबैसम्म जो मान्छे आयो नि यत्तिकै इजिली बोल्न पाउँछु नि त म। नेपालमा कसैलाई के छैन, खुसी, कस्तो खुसी भएर बोल्छन् मान्छेहरू, त्यो हो नि त। यहाँ चाहिँ छैन दिदी त्यस्तो। म यहाँ कसलाई दुःख बिताउने, कसलाई कोसँग दुःख भयो एक्सप्लेन गर्ने कि त्यो गाह्रो हुने कि यहाँको कुरा चाहिँ दिदी त्यस्तो छ।
है
सबै कुरामा अब नकारात्मक मात्र भनेर हुन्न होइन, सकारात्मक सोच्ने भयो भने पढाइ राम्रो छ, पढाइ पढ्नु भएर गर्नु भयो भने राम्रो छ दिदी होइन। नकारात्मक कुरा भनेको त्यही परिवार त भुलिन्छ, देश भुलिन्छ, परिवारसँग बोल्ने टाइम हुँदैन। राति सुत्ने बेला फोन गर्नु, यहाँ सुतेको किन फोन गर्नु पऱ्यो भन्नु, त्यो बोली आउँछ होइन। अब त्यो बोली त मन दुख्छ नि त बा आमाको होइन र।
हो नि।
अनि त्यही नै हो, सकारात्मक कुरा पनि छन्, नकारात्मक कुरा पनि छन्,
एक्लो बनाएको हो अस्ट्रेलियाले हामी सबैलाई, लोन्ली बनायो है।
सबैले एक्लो बनाएको दिदी। हजुर
हुन त मान्छे कति छ, नेपालीहरूको सङ्ख्या बढ्दो छ भन्ने कुरा त्यो न्युजहरूमा यताउता सुन्छौँ, तर लाखौँ नेपाली भइरहँदा पनि हामी चाहिँ एक्लो चाहिँ भएकै हो है।
बग्यो दिदी, एकदमै एकदमै
किनभने सबै आफ्नो आफ्नो लाइफमा व्यस्त छ, समय छैन।
हो, छैन। नेपालमा पनि यत्तिकै व्यस्त भए पनि जतातता समय आउँछ फेरि नेपालमा चाहिँ। नेपालमा चाहिँ आउँछ दिदी, जता आउँछ।
किनभने दिनभरि काम गरे पनि बेलुकासँगै बसेर खाना खाइन्छ नि त। अनि त्यो परिवार इम्पोर्टेन्ट हो कि, त्यो भयो भने चाहिँ साथीभाइ भन्ने कुरा चाहिँ बिस्तारै आइहाल्छ। जब आफ्नो परिवार त्यो एउटा मुठी यस्तो छ नि, त्यो नै पावर हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
पावर हो दिदी, एकदमै एकदमै दिदी,
अनि स्पेसली आफ्नो घरमा हुनुभएको बुवा मम्मीसँग सँगै खाना खान पाउने त्यो त भाग्यमानीहरू हो क्या। अनि फेरि हामी अस्ट्रेलिया आएको मान्छेहरूले यस्तो भन्छौँ भाइ, अनि अर्को चाहिँ एकदमै त्यो तितो सत्य के छ भनेपछि नेपालमा हुने जति पनि यङ्स्टर हुनुहुन्छ नि, उहाँहरूलाई फेरि विदेश जानु छ क्या, जसरी भए पनि विदेश जानु छ।
त्यही भन्छु। हो,
अब त्यो अमेरिका जाँदाखेरि भनिन्छ नि एउटा कुनै के इलिगल बाटोबाट हिँडेर जाने, त्यो हिँडेर 4 महिना हिँडेर 2 महिना हिँडेर अब मर्ने बाँच्ने ठेकान छैन, त्यसरी पनि मलाई अमेरिका पुग्नु छ, मलाई अस्ट्रेलिया पुग्नु छ, जसरी हुन्छ, doesn't matter, legal way illegal way, अथवा त्यहाँ पनि जान सक्ने मेरो क्षमता छैन भनेपछि अब दुबई, कतार, साउदी जानु छ, त्यो भन्ने जमात एउटा हुनुहुन्छ क्या।
अँ अँ हो,
फेरि उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, जब कि तपाईँले भोगिसक्नु भएको छ?
यही कन्सेप्टमा हजुरले युएसको हिँडेर जाने कुरा गर्नुभयो, मान्छेले त्यहाँ 70-80 लाख खर्च गरेर जानुहुन्छ नि त, त्यो नेपालमा किन खर्च गर्नुहुन्न भन्ने हो क्या। नेपाल म त्यति, मसँग त्यति हुने म नेपाल बस्थेँ दिदी, म आउँथिनँ, मसँग त्यति पैसा छैन क्या। किन त्यो त्यति त्यति भाँती त्यो त्यत्रो हिँडेर ज्यानकै बाजी लगाएर होइन, आफ्नो परिवारै भुलेर आफ्नो फ्री भुलेर चाहिँ आफ्नै ज्यानलाई जोखिममा राखेर चाहिँ मान्छेहरू त्यति आँट गर्ने होइन। त्यो चाहिँ नेपालमा चाहिँ किनकि त्यो कल्चरै त्यस्तो भइसक्यो क्या, विदेश गएपछि चाहिँ 80 लाख भन्ने कुरा चाहिँ एक महिना तिरिन्छ, एक वर्षमा तिरिन्छ भन्ने, अनि कमाइन्छ, उतै सेटल भएपछि उतै बस्ने होइन, ग्रिन कार्ड हुन्छ त्यो।
ग्रिन कार्ड हुन्छ, उहाँको पर्मानेन्ट रेसिडेन्सी हुन्छ।
अनि फेरि त्यही मान्छे नेपाल गयो भने ऊ अमेरिकाबाट आएको यहाँ यताउति त्यो छुट्टै हुँदो रहेछ क्या मान्छेको हेराइ बोलाइ पनि होइन। त्यो त्यस्तो केही पनि नसोचे हुन्छ भन्छु क्या म, केही पनि नसोच्ने कि त्यस्तो किन मान्छेले अब आफ्नो होला, आफ्नो तरिका होला। अझ मेरो पर्सनल हिसाबमा चाहिँ दिदी, म पर्सनल कुरा गर्दाखेरि चाहिँ म अस्ट्रेलिया आएँ होइन, म सुरुमा म खास पढ्ने भनेर आउने मान्छे हो नि त, म त पढ्ने भनेर आएँ, पैसामा फसेँ, काममा फसेँ, परिवारसँग बोल्न पाइनँ, काम त्यो त सबै चुक्यो नि त, त्यो त सबै नेगेटिभ कुरा हो नि त त्यो भनेको त होइन र। अनि पोजिटिभ कुरा एउटा पैसा मात्र कमाउने मात्रै हेरेर त भएन नि त होइन, पैसाले त सबै कुरा खुसी दिँदैन क्या दिदी होइन र। आफू मनभित्र आफू खुसी नै छैन, आफ्नो सेटिस्फ्याक्सनै मिलेको छैन भने चाहिँ पैसाले कहाँबाट किनिँदैन, म कहाँ जाऊँ, कुन पसलमा पाइन्छ सेटिस्फ्याक्सन किन्न होइन र दिदी। मैले हरेक कुरा सेक्रिफाइस गरेर हिँड्नु पऱ्यो नि त यहाँ आएपछि त, त्यही नै
अघि तपाईँले भन्नुभएको थियो नि हस्टेल 3-4 घन्टा टाढा थियो, म भागेर रातभरि हिँड्दै हिँड्दै घर आइपुगेँ भनेर।
हजुर।
कहिलेकाहीँ त्यस्तै हुन्छ, ए सबै कुरा छोडेर जान्छु बरु म, हुन्छ?
छोडेर जाऊँ जस्तो हुन्छ दिदी, हुन्छ दिदी, जाऊँ भइहाल्छ, ऋण लाउँछ, ऋण लायो भए दिन लाउन भन भन्ने हुन्छ नि त, जान्छु नेपालमै जान्छु, के गर्छु भन्ने हुन्छ बरु। यसो सोच्छु फेरि भोलिपल्ट बाबाआमाको फोन आउँछ, फेरि ऋण त्यही कुरा हुन्छ, त्यही तिरेर सिधार्नुपर्छ भन्ने हुन्छ, त्यसरी लम्बाउनै जाने नि त हो नि आफ्नो दिन होइन र।
फोन आउँछ।
त्यो लम्बाउँदै जाने, यहाँको लोभ बढ्दै जाने, त्यही त हो। जस बाहिरी कुरा चाहिँ मान्छेले लोभ भ्याउँछ क्या बढी, यहाँ आएपछि जसलाई पनि लोभ भ्याउँछ क्या दिदी।
के को लोभ?
हरेक मान्छेले चाहिँ यहाँ आएपछि नेपाल गएपछि म म्यानेजमेन्ट गर्नै सक्दिनँ भन्छ क्या, किनकि म यहाँ हप्तामा मेरो पैसा आइरहेको छ दिदी, त्यो हप्तामा अलिक चलिरहेको छु, नेपाल गएँ म एक महिनाको लागि गएँ, पैसा आएको छैन, खर्च भइरहेछ, एक महिनाको लागि गए पनि म कतिखेर यहाँ जस्तो हुँदो रहेछ क्या दिदी। म गएँ दिदी नेपाल होइन, मलाई त्यस्तो भयो क्या दिदी।
है, कति आएको अस्ट्रेलिया आएको कति समयपछि जानुभयो नेपाल?
म 2 वर्षपछि गएको।
के के फरक पाउनुभयो पहिला आफू त्यहाँ हुँदा र पछि जाँदाखेरि, कस्तो थियो लाइफ?
म सुरुमा आउँदाखेरि अब के सोचले आएँ, जाँदाखेरि के भएर गएँ भन्ने कुरामा चाहिँ दिदी,
है, के भयो, के फरक थियो?
म आउँदाखेरि म जुन पढ्छु र के गर्छु भनेर गएँ, म जाँदाखेरि चाहिँ एकदम काम गरेर कामदारको हिसाबले गएँ जस्तो भयो कि दिदी मलाई।
आउँदा स्टुडेन्ट भएर आउनुभएको थियो अस्ट्रेलिया
अब जाँदाखेरि कामदारको हिसाबले गए जस्तो भयो कि दिदी मलाई। त्यो त म होइन नि त, त्यो त म स्टुडेन्टको हिसाबले कुरा गर्दै थिएँ, त्यो त हामी होइन क्या दिदी होइन र।
है?
गएँ बिचरा, अब म जाँदा आउँदा जस्तो थियो घर त्यस्तै छ, एउटा चेन्ज भएको बाबा आमाको फेस बुढो भइसक्नु भयो होइन, एकछिन सँगै बसेर खाना खाँदा पनि अब त्यो खुसी के, भुइँमै बसेर पलेटी मारेर टक्क खाँदाखेरि पनि त्यो खुसी हुन्छ नि त, खाँदाखेरिको खुसी सबैसँगै कति मजा आउँदो रहेछ क्या दिदी, कति मजा आउँदो रहेछ क्या त्यो त्यत्रो वर्ष खाँदाखेरि जुन मजा लिइनँ मैले, जुन 2 वर्ष छोडेर आउँदाखेरि एक महिना जहाँ गएँ नि, त्यति बेलाको मजा मैले छुट्टै पाएँ क्या।
है।
भइराखेको मूल्य र नभएर पाउँदाखेरिको आवश्यकता चाहिँ एकदम बुझिँदो रहेछ त्यति बेला भन्ने कुरा।
के के गर्नुभयो नेपालको त्यो? ए, पक्कै पनि एक महिनाको लागि जानुभयो थियो होला।
हजुर, दसैँ तिहार मनाउने गएको दिदी।
है, कस्तो भयो?
दसैँ तिहार एकदमै।
स्पेसल भयो होला त्यो दसैँ तिहार?
दसैँ तिहार सबैसँग मनाइयो, परिवार सबैलाई बोलाइयो, आफ्नै घर सबैसँग रमाइलो भयो एकदम। अरू अरू दसैँ भुलेँ, त्यो दसैँ भुल्न सक्दिनँ क्या दिदी, त्यस्तो छ कि त्यस्तो हुँदो रहेछ क्या मान्छेलाई त्यति बेला।
है। 20-22 वर्षको हुनुभयो तपाईँ।
भुल्यो, हजुर।
अरू कुनै पनि दसैँ याद छैन?
छैन।
त्यो एउटा दसैँ जुन चाहिँ तपाईँले 2 वर्ष अस्ट्रेलिया आएर बिताएर नेपाल गएपछि बुवा मम्मीसँग बिताउनु भयो, त्यो याद छ?
त्यो दसैँ याद छ। हजुर। हजुर, त्यो याद छ दिदी, त्यो याद छ। अब
गाह्रो भयो बुवा मम्मीलाई छोडेर फेरि आउँदाखेरि? ला फेरि।
जाँदाखेरि चाहिँ अब वहाँ बसेर अब जुन यहाँ गएपछि अब यसको पैसा छ भनेर खर्च गरिन्छ नि, मान्छेलाई हुन्छ नि त, पैसा छ यससँग, अस्ट्रेलियाबाट आएको, खर्च गरिन्छ यता त्यो हुन्छ नि त मान्छेलाई। त्यो सोच्दाखेरि अब हो खर्च गर्नुपर्छ भनेर खर्च गर्दाखेरि चाहिँ दिदी अब पैसा गयो जस्तो लाग्ने, अनि जुन सोचिन्छ नि त, यहाँको दुःख सोचिन्छ नि त, भयो यहाँ आएर त्यो खर्च सोचेर अह हुँदैन, यहीँ बस्न पाए नि हुन्थ्यो वा भन्ने जस्तो हुँदो रहेछ क्या। छोड्न मनै नलाग्ने, जाने बित्तिकै अब मम्मी रुने, अब आउने पनि मम्मी रुने, खुसी नै छैन नि त दिदी त्यहाँ।
है। जाँदा पनि भेटेर छोरा खुसी थियो, खुसीको रुवाई थियो नि त।
खुसीको रुवाई थियो। अब
फेरि फर्किँदा ला अब छोरा जान थाल्यो भनेर।
गयो।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा बाबा, मम्मी, म, दिदी।
है, दिदी बाबा मम्मीसँगै हुनुहुन्छ कि बिहे भइसक्यो?
दिदी भर्खरै जानुभयो दिदी पनि स्पेन।
अब त झन् कस्तो फिल हुन्छ होला।
कस्तो कोही पनि हुँदैन घर, बाबा मम्मी बिरामी भने कसले हेर्ने।
अब के छ त प्लान, अब के गर्ने त?
दिदी मेरो प्लान चाहिँ दिदी म चाहिँ पिएचडी गर्छु भनेर बसेको थिएँ होइन। त्यो चाहिँ मेरो कन्सेप्ट हटिसक्यो पिएचडी गर्ने चाहिँ।
हजुर।
मास्टर गरेर चाहिँ म नेपाल चाहिँ अभियसली म फर्किन्छु। अहिले मलाई नेपालमा देख्नुहुन्छ मास्टर गरिसकेपछि सबैले, यहाँ बस्नेवाला म चाहिँ छैन म दिदी।
है, बुवा मम्मीसँग सँगै बस्न मन छ?
अफकोर्स दिदी, किन किन यहाँ बसेर किन पैसाको लागि मात्र बसिँदैन दिदी, सोच्नुहोस् न आफै। खुसी नै छैन कि, खुसी पनि त चाहियो नि त मान्छेलाई, पैसाले खुसी दिँदैन नि त होइन र। म खुसी नै छैन भने म यहाँ बसेर के काम, मेरो चाहिँ त्यो धारणा छ। नत्र म बाबाआमासँग साथमा छु यहाँ होइन, बाबाआमा सब साथमा ल्याए पनि इष्टमित्र पनि त हुन्छन् नि त, तिनीहरूलाई पनि त घुमाउनु पऱ्यो नि त, जे पर्दा पनि त चाहिने गुहार्ने सबै हुनुहुन्छ आफ्नो आफ्नो। हाम्रो समाजै त्यसरी बनेको छ नि त दिदी। अब त्यही अनुसार लग्यो भने चाहिँ सबै कुरा राम्रो हुन्छ, पैसा मात्र लाग्यो भने चाहिँ सबै कुरा छोडिन्छ दिदी। मैले पैसा मात्रै लागेन, मैले बाबाआमा पनि छोड्न त्यो 2 दिनको कुरा पनि होइन क्या, पैसामै भुलिन्छ नि त होइन र। पैसामा भुलियो, कमाइयो कमाइयो कमाइयो, पैसामा भुलियो, सकियो कि बाबाआमासँग अब सम्बन्ध कसरी, त्यो पहिलाकै सम्बन्ध पहिलाकै खुसी कहाँबाट लिएर आउने मैले नि, त्यो चाहिँ फरक छ दिदी यहाँको चाहिँ।
के भन्नुहुन्छ बुवा मम्मीले? बाबु तिमी ल पढाइ यति भ्याएर फर्केर आऊ भन्नुहुन्छ कि उहाँहरूको चाहिँ के छ सल्लाह तपाईँको लागि?
बाबाले चाहिँ भन्नुहुन्छ,
यतै बस्छ बाबु, नेपालमा आएर के गर्छौ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
बाबाले चाहिँ भन्नुहुन्छ, मम्मीको चाहिँ त्यस्तो निस्केको छैन अहिलेसम्म कुरा, बाबाकोले चाहिँ भन्नुहुन्छ तेरो पढाइ भाइ अब यहाँ बन्यो भने चाहिँ धेरै कुरा छ बनाउनु पर्ने कुरा, म गर्न सक्छु भन्छ भने यहीँ बसेर गर्ने, आफ्नै देशमा गर्ने आइज भन्नुहुन्छ।
है, कति राम्रो सोच है।
बाबाको चाहिँ छ
त्यति भन्न सक्नु नै ठुलो कुरा हो नि।
एकदम ठुलो कुरा हो
अझै पनि नेपालमा विश्वास छ बुवा मम्मीलाई, अझै पनि छोराले गर्न सक्छ भन्ने त्यो झिनो आशा भनिन्छ नि, अझै पनि छ उहाँहरूमा है।
छ भने नेपाल बन्यो भने अभियसली म सबैले आग्रह गर्छु नेपाल जाम भन्छु क्या, नेपाल बन्यो भने चाहिँ जो जो एक्सपर्ट हुनुहुन्छ नि, जे जेमा एक्सपर्ट जाम नेपाल बनाऊँ भन्छु क्या दिदी। नेपाल किन यहाँ सोच्नुहोस् न दिदी, यहाँ ट्राफिक म्यानेजमेन्ट कस्तो राम्रो छ दिदी होइन र। ट्राफिक कस्तो लाइन मान्छे त्यो अस्ति भर्खरै देख्नुमा जेब्रा क्रसिङमा एउटा बच्ची लाइन क्रस गर्दा मन्त्रीको गाडीले हानिदिएको होइन।
हो नि।
मन्त्रीसँगै त्यस्तो छैन, नलेज छैन भनेपछि देश कसरी अरूसँग कसरी नलेज कसरी बन्छ दिदी।
जो हाम्रो गार्जेन बनाउँदाहरू हो कि उहाँहरू त, उहाँले त हाम्रो देशको नियम कानुन बनाउने, हामीलाई सिकाउने, ओइ तिमीहरूले यो राम्रो गरेको छैनौ है भन्ने नीति नियम बनाइदिने, ल तिमीहरूले यो पालना गरेनौ भने तिमीहरूलाई पनिसमेन्ट हुन्छ भनेर सिकाउने मान्छेले त्यस्तो गरेपछि जनताले सिक्ने के?
हजुर हजुर
उहाँहरूले आफूले बनाएको नियम आफै पालन गर्नुहुन्न। त्यो कस्तो
त्यो के अनि कति इजिली टालिदिने राजनीति भनेको त्यस्तो हुँदो रहेछ कि, इजिली कुरा बनाइदिने कि त्यसलाई मान्छेलाई म्यानिपुलेट गरिदिने कि। हेर्नु न, इजिली कुरा गरिरहेको थियो नि त उहाँले त। अब ठोकिए म उपचार गरिदिन्छु, सकियो कि केही पनि छैन कि त्यो ठोकिएको के रिग्रेटै छैन कि दिदी। अहिले जुन मान्छे फेरि उत्रिएर आउनुभयो नि त, जुन अब त्यत्रो मान्छेले लछारे पछारे अझै पनि उत्रेर आउनुभयो नि त, आफूलाई गिल्टी नै छैन क्या, मैले गल्ती गरेको भन्ने नै छैन कि दिदी। अनि त्यस्तोले के देश सम्हाल्छ नि त नि दिदी।
हो नि, हो नि,
खुलिया मान्छेले अब देश बनाउनुपर्छ भनेकोलाई थर्काइराख क्या, पार्टी बनाउनुपर्छ भनेकोलाई अब समर्थन गर्ने हो त नि दिदी।
हो नि। अब मिडियामा खुलेआम भनिराखेको छ क्या, ए को तिमी, को हो तिमी, यत्तिकै।
खुलियाम भनिरहेछ अब। अनि त्यति अनि
अब त्यो अस्ति भर्खर एउटा नेता, म नाम लिन त चाहिनँ, सायद हजुरले पनि त्यही नै भन्नुहुन्छ, आएर यत्तिकै जेन्जीहरूलाई यत्तिकै गाली गरिराख्नु भएको छ कि उहाँले नाम लिएरै भनिराख्नु भएको छ कि उहाँलाई त्यो अधिकार कसले दियो क्या?
हजुर यति गाली गरिरहेछ क्या,
उहाँलाई किन केही पनि हुँदैन?
त्यही भनेको के
किन उहाँलाई कुनै कानुन यस्तो बनेको छैन जसले खुल्यामा आएर त्यसरी बोल्नेलाई किन केही कारबाही हुँदैन?
यही कुरामा दिदी म यही कुरा तर्फबाट म संविधानको तर्फबाट पनि लिएर जान्छु। पहिला कुरा चाहिँ मानौ उहाँहरूलाई चाहिँ केही पनि हुँदैन, उहाँहरूलाई जुन सेक्युरिटी दिएर चाहिँ उद्धार पनि गरियो त्यो प्रोटेस्टमा छ नि त, त्यो भिडियो पनि छ, उहाँहरू खुलेआम बोल्नुभएको छ। जुन हामी खुलेआम बोल्दाखेरि चाहिँ जुन सिस्टम भएको थिएन बिग्रियो, अब फलानु नेता जिन्दा के अरे मुर्दाबाद भन्ने हाम्रो बेला नारा चलाइन्थ्यो, तर मुख थुनेर हामीलाई बोल्न नदिएर जेल लगेको पनि त छ नि त दिदी, छैन र?
हो नि, हो।
त्यति बेला हामीलाई बोल्न दियो दिएन नि त, भन्नुहुन्थ्यो राजाको पालामा बोल्न पाइएन भनेर, अहिले के बोल्न पाइयो त नि त्यति बेला?
सोसल मिडिया ब्यान्ड एकदमै ठुलो इक्जाम्पल त्यही छ नि।
सोसियल मिडिया ब्यान्ड। अनि अनि
कहाँ गयो त्यो भनिन्छ नि, एउटा नैसर्गिक अधिकार हो नि त त्यो त।
अनि अनि दिदी
कहाँ गयो त बोल्न पाउने, सुन्न पाउने, आफ्नो नयाँ नयाँ कुरा सिक्न पाउने अधिकारदेखि पुरै बन्द गरेर।
सिक्न पाउने त्यसरी कहाँ भयो त नि? त्यो त पुरै एकदमै त्यो के दिदी तुच्छ लाग्ला यो भोलि।
त्यो त मभन्दा माथि कोही पनि छैन, मभन्दा माथि कुनै अधिकारै छैन, पावरै छैन, म नै हो भनेको हो कि।
अधिकारै छैन, पावरै छैन। हो
र जुन एउटा ठुलो अचिभमेन्ट हुन चाहिँ हामीले धेरै कुरा गुमायौँ, हाम्रो यङ भाइ बहिनीहरू गुमायौँ होइन, तर उहाँहरूले त्यो जो गुमाएको हामीले त्यो चाहिँ खेर जानु हुँदैन क्या।
हो हो, त्यो चाहिँ हुँदैन त्यति।
जुन अहिले हामीले गभर्मेन्टलाई नै घुँडा टेकाएको हो नि त, त्यो चाहिँ ठुलो अचिभमेन्ट हो क्या।
हो
तर यसलाई चाहिँ खेर जानु हुँदैन। अब अगाडि चाहिँ एकदमै सजग भएर जो पनि हुनुहुन्छ, जति पनि आउनुहुन्छ पार्टीमा, पावरमा, अहिलेको इन्टरिम गभर्मेन्ट प्लस त्यसपछि त्यो चाहिँ हो कि अब चाहिँ हो क्या सबभन्दा जर्नी चाहिँ स्टार्ट्स फ्रम here जस्तो लाग्छ क्या मलाई।
त्यही भनेको चाहिँ अब चाहिँ भिजन भिजन लड्नु पऱ्यो क्या। अब चाहिँ मान्छे मान्छे पार्टी पार्टी भन्दा नि मान्छेको भिजन भिजन लड्नु पऱ्यो क्या।
हो नि,
यसले यस्तो डेभलप गर्यो भने यसले के गर्ला भनेर चाहिँ के हुन्छ नि त। मान्छेमा भिजन भिजन लड्यो भने चाहिँ बल्ल देश विकास हुन्छ दिदी। मान्छेमा भिजनै छैन, केही पनि छैन, पार्टी मात्र भने पार्टीको सिद्धान्त पनि बोकेर हिँड्दैनन् भने दिदी अब तिनीहरूलाई कसरी भोट दिने कि? पहिला पहिला अब सिद्धान्तै नमिल्ने पार्टी पनि मिलेर सरकार बनाइरहेको थियो नि त।
हो नि। अब त्यो कहाँ गयो त एथिक्स खोइ क्या।
के गयो खै त, के पनि छैन क्या हो।
अब दुईवटा अपोजिट पार्टी, ल तर म मिलौँ, ऊ त्योसँग मलाई अब ए र बी मिलौँ, सीसँग दुश्मनी छ त्यसलाई हटाइदिउँ, त्यो प्रोसेस नै रङ छ क्या।
एफसी हटाइदिउँ अब दिदी, छैन क्या त्यति।
म त त्योमा नै I do not agree त्यो प्रोसेस नै।
त्यही भनेको क्या, जुन पार्टीको मै हुँ भन्ने हुन्छ नि त, अब पार्टी नै हौँ भन्ने हुनुहुन्छ जुन व्यक्तिहरू, हजुरहरू चाहिँ सिद्धान्त फलो नै गर्ने हो भने उहाँहरूको भ्रष्टाचारलाई फलो नगर्नु। जुन हजुरहरूको पहिला पार्टी खोल्ने बेला जुन सिद्धान्त लिएर आएर खोल्नुभएको थियो, अलिअलि डेभलपमेन्ट त भएको थियो नि त त्यति बेला पनि, नभएको पनि होइन, विरोध त गरेको होइन, त्यो सिद्धान्त लिएर फलो गर्नु नि। उहाँहरूले ल यस्तो अब डेभलपमेन्टको कुरा केही पनि गर्नु हुँदैन क्या, जहाँ जुनसुकै सभामा गएर डेभलपमेन्टको कुरा आउँदैन। काङ्ग्रेसले यस्तो गर्यो, एमाले यस्तो गर्यो भनेपछि ए विचित्र गर्ने त्यति मात्र क्या दिदी।
कम्युनिस्ट एकअर्काको बिचिङ गर्ने ठाउँ हो क्या त्यो भनेको। अनि त्यहाँ आउने अडियन्सहरू, त्यहाँ आउने जति पनि जनताहरू, हामीहरू चाहिँ ताली गर्ने क्या।
ताली गरिदिने,
उहाँहरूले अब कसैले उखान टुक्का सुनाइदिनुहुन्छ, कसैले चाहिँ फलाना यस्तो ढिस्काना यस्तो भन्नुहुन्छ, हाम्रो चाहिँ काम के त्यहाँ बसेर ताली बजाउने क्या।
सक्यो, ताली गरिदिने,
अब त्योदेखि चाहिँ माथि उठ्नुपर्छ हामी।
त्यही भनेको दिदी।
धेरै भयो क्या, हामीले धेरै समय खेर फालिसक्यो क्या।
नै भयो क्या दिदी, अत्याचारै भएको होइन र दिदी यो त।
हो नि, अत्याचारै भएको हो नि।
बिचरा अब मान्छेले बिचरा जो संरचना जल्यो, संसद भवन जल्यो, मान्छेको जिन्दगी जलिरहेछ, त्यसको व्यवहार कसले, त्यसको कसले कसले जिम्मेवारी लिने?
त्यो संरचना त भोलि बन्छ नि बाबा, भोलि बन्छ नि, तर गइसकेको ज्यान फिर्ता आउँछ?
बन्छ त दिदी होइन र? ओके, त्यही भनेको त दिदी।
कसले फिर्ता ल्याउँछ क्या?
बिचरा त मान्छे जन्मेको भए त राम्रैसँग पढेर गरेको भए त मान्छे भविष्यको प्रधानमन्त्री त्यही नै त हुन्थ्यो कि, त्यसले देश ठुलो विकास गर्थ्यो कि, उसको जिम्मेवारी कसले लिने दिदी होइन र?
गरे हो नि, 100%।
अनि दिदी हाम्रो यो अब अहिले मेन कुरा मैले यो पोइन्ट लिएर आएँ, जुन संविधान र जुन हाम्रो यो कानुन पढेको विद्यार्थीको धेरै देखेँ क्या दिदी मैले यो उसमा सोसियल मिडियामा होइन, विभाजन पनि धेरै आइरहेछ। मैले चाहिँ बुझेअनुसार एक्चुअल कि हामी इन्डिपेन्डेन्ट जुन छौँ नि त, हामी केही केही पनि पार्टीको कुरै नगर्ने मान्छे जुन जेनजी एक्चुअल होइन, उहाँको भनाइ के छ भने एकदम डेभलपमेन्टको कुरामा मात्र फोकस छ क्या दिदी।
इन्डिभिजुअलहरू,
जस अब चाहिँ डाइरेक्ट इलेक्टेड हुन पऱ्यो मान्छे चाहिँ, अब यो हामी प्रत्यक्ष निर्वाचित हुन पऱ्यो एउटा
प्राइम मिनिस्टर,
हजुर, अनि चाहिँ एकाउन्टेबिलिटी हुनु पऱ्यो, त्यसै ट्रान्सपेरेन्सी हुनु पऱ्यो, त्यही कुरामा फोकस छ नि त हाम्रो।
ट्रान्सप्यारेन्सी हुनु पऱ्यो, स्टेबिलिटी हुनु पऱ्यो।
हजुर,
के अरू खासै खोजेको त जेनजीले पनि केही छैन नि।
केही छैन नि त, केही छैन नि,
ए ल्याएर तिमीहरूले हामीलाई यहाँ त्यो वर्ल्ड क्लासको युनिभर्सिटीहरू अहिले भर्खरै खोलिदेऊ, हामीलाई त्यस्तो चाहियो, त्यस्तो मागेकै छैन।
केही भनेकै छैन क्या दिदी, छैन क्या दिदी।
डिमान्ड त ठुलो छैन नि त, बेसिक कुरा हो।
बेसिकबाट खोजेको नि त हामीले त, हो त्यो खोजिरहेछ। अनि जुन कानुन पढेको विद्यार्थीहरू अहिले एकदमै हाइपमा आउनुभएको क्या दिदी, किन भन्दाखेरि चाहिँ संविधान लिएर आउनुभएको छ क्या। म संविधानलाई रेस्पेक्ट गर्छु, हामी गर्छौँ सबै, हाम्रो जुन जेनजी
तपाईँको भिजन के छ? यो संविधान चाहिँ जुन यसलाई छुनु हुँदैन, बिगार्नु हुँदैन, यो धेरै मेहनत गरेर हामीले बनाएको, पुर्खाको रगत बगेको छ भन्नेहरू हुनुहुन्छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर त्यो चाहिँ नेपाली जनता नै छैन भने संविधान भएको अर्थ के काम? यदि त्यो संविधानले यदि गर्दैन भने त्यो संविधानले नै यदि त्यो विद्यार्थी मरेको भने चाहिँ संविधानको के काम दिदी?
नेपाली जनतालाई त्यो संविधानले प्रोटेक्ट गर्न सक्दैन भने चाहिँ त्यो संविधानको के काम?
त्यो संविधानले यदि विद्यार्थीको लागि लड्न सक्दैन भने संविधानको के काम दिदी, होइन र? होइन, संविधान यदि हो भने, मान्ने हो भने त विद्यार्थीको लागि लड्नु पऱ्यो कि, त्यो कानुनले लड्नु पऱ्यो क्या, संविधानको कानुनले लडे छैन नि त। जुन त्यो व्यतिथि थियो नि त, जुन नेताहरूको जुन थियो नि त, त्यो दम्ब थियो नि त, त्यसको लागि लड्न सक्नु पऱ्यो क्या त्यो संविधानको हरेक हरेक त्यो के भन्छ लाइनहरूले लड्नु पऱ्यो क्या। अनि जुन कानुनको विद्यार्थीहरूले संविधानको कुरा लिएर आएर यस्तो हुन्छ उस्तो हुन्छ भन्नु जुन चाहिँ त्यो पहिला पार्टीको लागि चाहिँ बोलिरहेको हुनुहुन्थ्यो, अनि त्यति त्यो नै हो भने संविधानलाई यस्तो हुन्छ, त्यत्रो भ्रष्टाचार हुँदाखेरि त्यो संविधान कहाँ गएको थियो त नि दिदी? ती त्यो लय के अरे
किन कुनै पनि संविधानको कुनै पनि धाराले त्यो जुन भइराखेको करप्सनलाई रोकेन त?
कुरालाई किन रोकेन त नि, कहाँ थियो त नि?
कहाँ थियो त?
अनि हजुर जुन अहिले पढ्दै हुनुहुन्छ नि संविधान पढेर बोल्दै हुनुहुन्छ, हजुरहरू कहाँ हुनुहुन्थ्यो?
त्यति बेला किन त्यो लागू भएन?
किन भएन, किन आउनु भएन, किन बोल्नु भएन?
ल नेपालको हाम्रो यो पास्ट कपाल अफ इयर्सलाई हेर्ने हो भने त यस्तो पनि भएको छ, कुनै कुनै मर्डरहरू भनौँ न, उनीहरू पनि अब पावरफुलमा गएको व्यक्तिले गर्दा अब के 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 भएर उनीहरू छुटेको छ क्या, अझ फुलमाला सम्मान दिएर क्या।
भयो सर्ट्यो क्या दिदी। अनि त्यस्तो छ कहाँ गयो
त्यो संविधानले चाहिँ खोइ कहाँ? अब हामी त्यसो कानुनको हामी we are not law student, हामी त्यति धेरै बुझ्दैन होला, तर बेसिक कुरा त बुझ्छ नि।
बिच हो त्यो भने
कस्तो कस्तो ठुल्ठुलो क्रिमिनलहरू छोडिएको छ क्या, जस्ट because उनीहरू त्यो पार्टीसँग बिलङ गर्थ्यो।
छुटिरहेको छ हो
त्यो खै त संविधानको कुन चाहिँ धाराले बचायो त?
छैन, त्यही भनेको क्या दिदी। यदि मान्छे संविधानले यदि मान्छेलाई नै मार्छ भने त संविधान चाहिएन कि हामीलाई,
संविधानले नेपालीलाई नै प्रोटेक्ट गर्न सक्दैन भने किन चाहियो त उनी?
गर्दैन भने किन चाहियो त नि भन्छु कि म। संविधान धेरै परिवर्तन ल्याएको छ, एउटा बाउन्ड्रीमा बाँधेको छ, म रेस्पेक्ट गर्छु हो, म संविधानलाई फालम भन्दिनँ, म पनि हाम्रो जेनजी पुस्ताले भन्दैन कसैलाई पनि, तर संविधान चाहिँ जुन पुरानो हिसाबको छ, अब त जेनेरेसन अनुसार त बढ्नु पऱ्यो नि त, संशोधन त हुनु पऱ्यो नि त दिदी, होइन र?
True, true.
अनि त्यसमा चाहिँ हाम्रो त्यही कुरा चाहिँ एड गर, अहिले जुन जुन छ नि त जुन हाम्रो एजेन्डाहरू, त्यो कुरा चाहिँ एड गर भनिरहेको छ। त्यो एड गर्नलाई हामीलाई पार्लियामेन्ट मेम्बरहरू चाहिन्छ भने पार्लियामेन्ट मेम्बर चाहिने भनेको हामीले हो चुज गर्ने दिदी, होइन? त्यसको लागि लडेको हामी, अनि हामी गर्छौँ नि त भन्दाखेरि चाहिँ तिनीहरू हामीले व्यक्तिगत जाँदाखेरि मिल्दैन होला। ल ठिक छ, जुन घाइते हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, जुन पीडित जुन अब जुन मृत्यु जुन बच्चाहरूको हुनुहुन्छ नि त बुवाआमा, मृतक बुवाआमाको, मृतक छोराहरूको बुवाआमा उहाँहरू हुनुहुन्छ, उहाँसँग गएर सिग्नेचर गराउने, उहाँहरूको माग त त्यही थियो नि त। उहाँहरूलाई पार्लियामेन्ट बनाइदिनु न त, ल पार्लियामेन्टमा बनाउनु नि त एकछिनको 6 महिनाको लागि, किनकि उहाँले त बलिदान दिनुभएको छ नि त, डिजर्भ गर्नुहुन्छ नि त दिदी, होइन र? त्यो पनि त सकिन्छ, पार्लियामेन्ट नै चाहिन्छ भन्ने किन छ र दिदी? छैन नि त हामीलाई त्यो होला संविधानमा होला दिदी, त्यसलाई टेकेर जाउँ क्या, ल सकिन्छ, त्यसलाई टेकेर जाउँ, हामी त्यसैको लागि लडेको हो नि त, त्यसैको लागि ज्यान गुमाइरहेको छ नि त दिदी, होइन र? अझै पनि विद्यार्थीहरू म अझै पनि मर्न तयार छु भन्छन्, यदि मर्न तयार छ भने संविधान नै चाहिएन क्या दिदी हामीलाई, चाहिए त्यो देशै खोक्रो भइसक्यो क्या दिदी अब, होइन र?
हामीले त देश जोगाउनु छ, हाम्रो संस्कृति जोगाउनु छ, हामी आफूले आफूलाई जोगाउनु छ, होइन र? त्यो हो नि त हामीलाई चाहिएको त। अनि त्यो संविधानलाई त्यति जोगाउँदैन भने त संविधानको कामै छैन क्या त्यति। मेरो हिसाबमा चाहिँ जाउँ, त्यो संशोधन गर्नको लागि चाहिँ पीडित पीडित जो जो हुनुहुन्छ सबैको सिग्नेचर हानौँ, कतिजना हुनुहुन्छ, अनि त्यही कुरालाई चाहिँ बुँदा टिप्पण गरेर चाहिँ संविधानमा राखौँ न त ल। अहिलेलाई 6 महिना गए, त्यसपछि चाहिँ अनि 6 महिनापछि पार्लियामेन्ट भएपछि गर्नु के के गर्नुपर्ने गर्नुहुन्छ। त्यो चाहिँ अहिले पनि जेन्जीहरूको धेरैको भनाइ त्यो पनि छ एउटा, मैले सुनिरहेको छु। अनि अर्को दिदी के छ भन्दाखेरि चाहिँ जुन हाम्रो प्रधानमन्त्री हुनुभयो सुशीला कार्कीज्यू, उहाँको मैले एकदमै त्यो उसमा आन्दोलनमा चाहिँ एकदम 5 दिनमा आन्दोलनमा हो कि पहिलेको भिडियोमा चाहिँ 5 दिनमा भ्रष्टाचारहरूलाई थुन्न मिल्छ भन्नुभएको थियो क्या। मलाई हो कि जस्तो लागिरहेको थियो क्या। एक महिना भइसक्यो दिदी, एक महिना भइसक्यो खै। अनि मान्छेहरू रिसाउँदैन दिदी त्यस्तो कि बोलेपछि एकदम जेन्युन बोल्नु पऱ्यो नि त, प्रधानमन्त्री जस्तो मान्छे पोजिसनमा पुगिसकेपछि।
उहाँलाई चाहिँ हामीले अलिकति समय दिनुपर्छ, हेर्नुपर्छ। हो, हामी एकदमै त्यो अब पेसेन्सको लेभल हाम्रो भनिन्छ नि, एउटा पानी चाहिँ भरियो भएपछि भरिएपछि कुनै भाँडामा छल्किन्छ नि, त्यो छल्किएको अवस्थामा हामी छौँ।
छल्किन्छ।
तर अहिले चाहिँ हामीले कि त अलिक संयम पनि हुनुपर्छ जस्तो लाग्छ कि मलाई, अलिकति पेसेन्स भएर हेर्नुपर्छ उहाँले के गर्नुहुन्छ। ओभर the night हुने चेन्ज होइन यो।
हजुर,
हामीले अलिकति पेसेन्स हुनुपर्छ, उहाँले के गर्नुहुन्छ अब हेर्नुपर्छ। तर मोनिटरिङ चाहिँ एकदमै जरुरी छ है, टाढाबाट बसेर हेर्न चाहिँ जरुरी हुन्छ के हुन्छ।
त्यही भनेको कि
फेरि हामी त्यही पहिलेको आजभन्दा 2 वर्ष अगाडिको 3 वर्ष अगाडिको घटना चाहिँ रिपिट हुन दिनु हुँदैन, त्यति चाहिँ हो। तर अलिकति पेसेन्स चाहिँ हुनुपर्छ, उहाँलाई मौका चाहिँ हामीले दिनुपर्छ।
हामीले चाहिँ कसरी हेरेको यसलाई भन्दाखेरि कुरा चाहिँ दिदी, जुन पहिलाका पार्टीका मान्छेहरू फेरि आए नि त, होइन र? तिनै तिन दलका नेताहरू, ठुल्ठुला नेताहरू फेरि आउनुभयो नि त, होइन र? अनि तिनीहरू आउँदा त हाम्रो चित्त बुझ्दैन, तिनीहरू त्यत्रो गरेर फकाए, फेरि आउँदा चित्त बुझ्दैन नि त दिदी।
त्यो त बुझ्दैन, त्यो त डेफिनेट।
त्यसमा चाहिँ एउटा रोक त लगाइदिनु पऱ्यो नि त, थोरै भए पनि रोक त लगाइदिनु पऱ्यो। तिमीहरू आउन पाउँदैनौ, यस्तो यस्तो हुन्छ, उठ्न पाउँदैनौ, त्यो त हुन पऱ्यो कि दिदी, अलिकति भए पनि क्या दिदी।
अब पुरै इन्टरिम गभर्मेन्ट सेटअप भइसकेपछि के हुन्छ त्यो अझै हेर्न बाँकी छ हामीले। तर अहिले जे जति आउनुभएको छ उहाँहरू चाहिँ राम्रो क्यान्डिडेट हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ आफूले गरेको।
म अहिले चाहिँ एकदम म मान्छु।
जस्तो म चाहिँ एकदमै इम्प्रेस भएको चाहिँ हाम्रो जुन महावीर पुनजी आउनुभयो नि, उहाँ कहाँ नेपालको 14, अब त्यो भन्न मिल्दैन फेरि, अहिले नेपालको हरेक कुना कुनामा पुग्नु भएको छ क्या उहाँ आफ्नो किताब बेच्नलाई क्या।
हजुर,
उहाँ मेरो ठाउँमा, म दाङदेखि हो, त्यहाँ पनि हाम्रो बोर्डिङ स्कुल छ, उहाँ आएर चप्पल लगाएर हिँडेको मैले आफ्नै आँखाले देखेको छु कि उहाँले मेरो घरमा मेरो फ्यामिलीले फोटो खिच्नु भएको थियो, एउटा चप्पलमा मात्रै हिँडिराख्नु भएको छ क्या उहाँ, किताब बेच्दै हिँड्नुभएको छ क्या। त्यो हो क्या ट्रु नेपाली, जसले चाहिँ नेपालको लागि राम्रो बाहेक अरू केही पनि सोच्दैन क्या।
हो,
अस्ति म दसैँमा घर जानुभयो, पोखरामा देख्नुभयो होला नि तपाईँले होइन, एयरपोर्ट सेक्युरिटी चाहिँदैन, इकोनोमीमा यतिकै हिँडेर अब ट्याक्सीमा घर गइराख्नुपर्छ, त्यो हो के।
सेक्युरिटी चाहिँदैन, त्यही भनेको के हो। मान्छेलाई प्रधानमन्त्री आफैमा डर छ, जनतासँग डर छ भने त प्रधानमन्त्री बन्नै पऱ्यो होइन क्या दिदी कसैलाई पनि।
यहाँ हाम्रो अस्ट्रेलियाको कुनै पनि प्राइम मिनिस्टरलाई त्यस्तो धेरै सेक्युरिटी चाहिन्छ जस्तो लाग्दैन मलाई।
किन चाहिन्छ र?
कति इक्जाम्पल देख्छौँ हामीले, उनीहरू ट्रेनमै मेट्रोमै ट्राभल गरिरहेको हुन्छ, साइक्लिङ गरेर हिँडिरहेको हुन्छ, किन सेक्युरिटी चाहियो क्या?
चाहिँदैन दिदी। अनि उसले राम्रो काम गरिरहेछ, नराम्रो काम गरेको छैन, डराउने किन?
त्यो सेक्युरिटी, एक्स्ट्रा सेक्युरिटी दिएर हाम्रै नेपालीहरूको ट्याक्स पेको मनी किन खर्च गर्नु क्या?
कसले कसले के भन्छ र? किन खर्च गर्ने? उसलाई सेक्युरिटी किन चाहियो? त्यही भन्छु म पनि।
त्यही भनेको, म पनि त्यही भन्छु।
म एकदम समर्थन गर्छु उहाँलाई चाहिँ, महावीर पुनलाई चाहिँ।
हो, एकदम राम्रो गरेर अब hopefully it will be a positive change हामी सबैको लागि है।
हजुर
हामी धेरै फेरि कस्तो राजनीतिक कुरा मात्र गरेको जस्तो होला। त्यो बाहेक अरू कुनै यस्तो कुरा छ भाइ मैले चाहिँ जो तपाईँलाई सोध्न छुट्याएँ, केही कुरा भन्न मन लागेको? किनभने मलाई आजको एपिसोड चाहिँ एउटा जेन्जीको मुखबाट सुन्न मन थियो कि किन अहिले जेन्जीहरू यति धेरै पोलिटिकल पार्टीतिर, पोलिटिक्समा किन यति धेरै इन्भल्भ भए, त्यही कुरा गर्नलाई नै आज मैले हजुरलाई इन्भाइट गरेको। र तपाईँको पनि ब्रिफली भन्दाखेरि चाहिँ सायद आजभन्दा लास्ट सेप्टेम्बरभन्दा अगाडि सोच्ने तरिका पोलिटिक्सतिर तपाईँको सोचाइ र अहिले यो सेप्टेम्बर पछिको सोचाइमा पक्कै पनि परिवर्तन भएको छ।
हजुर हजुर।
किन लाग्छ यो जेन्जीहरू यसरी पोलिटिक्समा अचानक यस्तो एग्रेसिभली अगाडि आएको होला, के लाग्छ तपाईँलाई?
हामीलाई हाम्रो यसको लागि त्यति भान्ती पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट हुँदैन त्यति खासै खासै हुँदैन पनि।
हुँदैन। ट्रु।
अनि हामीलाई पढाउँदाखेरि पनि politics is a dirty game भनेर पढाइन्छ, होइन र? डर्टी गेम होइन, वास्तवमा डर्टी बनाइएको हो।
बनाइएको।
अनि हामीलाई अलि यो मान्छे फ्रस्ट्रेसन भने नि अघि मैले एजुकेसन सिस्टममा, जुन चाहिँ इयर आफूले अब इक्जामको लागि कुर्न पऱ्यो अनि रिजल्टको लागि कुर्न पऱ्यो, होइन?
त्यसको जड कहाँबाट आइरहेछ त नि?
उहुँ,
त्यही गभर्मेन्ट म्यानेजमेन्ट होइन।
उहुँ।
अनि फेरि अब मैले त मेरो बाबालाई हेर्नु पऱ्यो पहिला, त्यत्रो कर तिरेर कृषि गर्नुभयो, पैसा छैन केही पनि, कहाँ गइरहेछ त नि त्यो? अनुदान केही पनि पाउनु भएको छैन, त्यो कहाँ गइरहेछ त नि? त्यो करप्सनमा गइरहेछ होइन। अनि जुन चाहिँ अब म नयाँ सुरुवात गर्छु, अब म आफूले के बिजनेस गर्छु, बिजनेस गर्नु त अनलाइन सिस्टम छ सबै होइन, म केही बोल्छु केहीको लागि गर्छु भनेर अनलाइन सिस्टम खोल्यो, अब अनलाइन बिजनेस गर्न थाल्यो फेसबुकमा अथवा इन्स्टाग्राममा, टिकटकमा, त्यसैलाई ब्यान गरिदिएछ।
सोसल
मान्छे आक्रोश हुँदैन दिदी अनि होइन, मान्छे एकदमै आक्रोश, मान्छेले एकदम फर्स्ट प्रायोरिटी कन्ट्रीले दिने भनेको हेल्थ र एजुकेसनमा विद्यार्थीलाई त दिनु पऱ्यो नि त एकदमै।
उम्, उहुँ, उहुँ।
जुन नेपालमा के जापानमा थियो दिदी एउटा होइन, एउटा बच्ची एउटा फुच्चीलाई स्कुल पढ्नको लागि मात्र भनेर ट्रेनमा एउटा फुच्चीलाई मात्र ट्रेन चलाएको कि, एउटा बच्चीलाई मात्र क्या, स्कुल नभ्याइन्जेलसम्म सुन्नुभयो कि नै, त्यो स्कुल नभ्याइन्जेल, स्कुल भ्याएपछि स्कुल भ्याएकै भोलिपल्ट बन्द क्या त्यो रुट।
ए वा, ए okay, wow, look at the difference.
त्यो हो नि त दिदी, स्टुडेन्टलाई चाहिँ एकदमै प्रायोरिटी दिनु परेन हेल्थमा र स्टुडेन्टमा।
हाम्रो त कतिपय गाउँहरूमा त अझै पनि विकट ठाउँहरूमा त भाइ त्यो तुइन भन्ने तपाईँलाई थाहा छ?
हजुर हजुर थाहा छ, हजुर हजुर हजुर
थाहा छ है? सायद कतिपय हाम्रो नयाँ पुस्ताहरूको मान्छेलाई थाहा छैन होला होइन, तर म चाहिँ दाङमा बसेको भए हुनाले माथितिरको भेगतिर चाहिँ जस्तो सल्यान रोल्पा रुकुमदेखि त हामी नजिकै छौँ नि त। मैले आँखाले नदेखे पनि मेरो छरछिमेकमा आन्टी अङ्कलहरू उहाँहरूबाट सुनेको कुरा अझै पनि स्टुडेन्टहरू तुइन चढेर जान्छ क्या पढ्न।
जान्छ हो बिचरा, त्यस्तो भिडियो देख्छु मैले।
तुइन चढेर पढ्न जानु भनेको कति ठुलो रिस्क हो क्या त्यो त।
हो
त्यो भनेको यो विदेशमा बस्ने मान्छेहरूको लागि एडभेन्चर हो क्या।
हो
त मान्छेहरू एडभेन्चरको रूपमा once in blue moon गर्ने त्यो एक्टिभिटी हो क्या। हामी हेर डेली बाध्यताले गरिरहेछ क्या। अनि त्यो कुराहरू नपाएर त्यो खुन सबैको त्यो तात्तिने हो।
हजुर तातिन्छ नि त दिदी,
तर अहिले जेनजीहरूले जुन आफ्नो आफूलाई यसरी अगाडि ल्याउनु भयो कि यो त इतिहास नै बन्यो क्या, इतिहास नै बन्यो। अझै पनि त्यो सेप्टेम्बर 8-9 को न्युजहरू युट्युबमा हेर्दाखेरि त आँखाबाट आँसु भर्र हुन्छ, जिउमा त्यो गुस बम्स निक्लिन्छ क्या, हुन्छ नि, कस्तो हुन्छ हुन्छ क्या अझै पनि।
अझै पनि आउँछ आउँछ दिदी त्यो त। अनि म एउटा दिदी यसमा के अरे यो दुइटा दुइटा कुरा चाहिँ एकदम भन्छु भनेर सोचिरहेको थिएँ।
अब
एउटा अपर्च्युनिटी कुरा नेपालमा चाहिँ, अनि एउटा चाहिँ जुन अब भोटिङको एउटा जुन हाम्रो स्कुलमा हुन्छ नि त, सरकारी स्कुलमा गभर्मेन्ट स्कुलमा हुन्छ नि त, त्यो किन त्यहाँ गर्ने दिदी? विद्यार्थी पढ्ने ठाउँमा भोटिङ गरेछ अनि त्यहीँ लडेको छ, त्यहीँ कुर्ची यसै त नराम्रो छ, झन् त्यहीँ फुटालेछ भने विद्यार्थीलाई त्यो बिचरा त्यो स्कुलको के दोष, त्यो विद्यार्थीको के दोष, त्यहाँ राम्रोसँग पढ्न पाउनु पऱ्यो नि त। अन्त ठाउँमा छ कि नै, मैले धेरै ठाउँमा थाहा पाएको छु, त्यो स्कुलमा गएर क्या सरकारी विद्यालयमा गएर चाहिँ भोटिङ हाल्ने सिस्टम छ क्या, त्यहाँ नगरौँ भन्छु क्या म चाहिँ, होइन र दिदी?
हुन्छ नि एकदमै। कति महिनासम्म पढाइदिन्छु। म पनि सरकारी स्कुलमा पढेको, सरकारी कलेजमा पढेर आएको मान्छे।
होइन र दिदी? अनि
त्यो जुन त्यो चुनावी माहौल हुन्छ नि कलेजहरूमा, त्यो सरकारी कलेजहरूमा हुन्छ नि, त्यति बेला पढाइ नै हुँदैन क्या कतिसम्म त त्यहाँ।
अनि दिदी अनि
ए कसले सोभियुले राखेको छ भनेको छ, जानु पऱ्यो उसको कार्यक्रममा, अर्कोले राखेको छ उसको कार्यक्रममा गइदियो, यो नेता आउँछ भेट्न जाऊ, स्वागत कार्यक्रम, यो कार्यक्रम त्यो कार्यक्रम।
अनि कार्यक्रममा जानु पऱ्यो। हो
पढाइ यत्तिकै कम दिन हुन्छ वर्षभरिमा, सरकारी बिदा के के बिदा, अनि त्यसमा पनि त्यस्तो प्रोग्रामहरू। त्यो चाहिँ टाढा राख्नुपर्ने क्या, एजुकेसन सिस्टमबाट चाहिँ त्यो कुराहरूलाई चाहिँ टाढा राख्नुपर्ने कि।
त्यो चाहिँ विद्यार्थी एकदम खुलेर पढ्न पाउने ठाउँ हो नि त त्यो त।
उम्,
त्यहाँ यत्तिकै भोटिङ गर्न गइदिएको छ, विद्यार्थीले भोग्न परेको छ। अनि त्यसपछि
उम्,
अनि अनि अर्को कुरा दिदी म यसमा के एड गर्न चाहन्छु भने, अब नेपालमा मैले देखेको अपर्च्युनिटीहरू के मेरो तर्फबाट पर्सनल भ्यूबाट, नेपालमा हामीले पेट्रोलियम पदार्थ कति इम्पोर्ट गर्छौँ होइन, बाहिरबाट इन्डियाबाट भनौँ होइन, अरू खानेकुराहरू कति इम्पोर्ट गर्छौँ होइन।
उम्, उहुँ, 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 उहुँ।
खानेकुराको त कुनै पनि सुपरभाइज छैन दिदी, क्वालिटी टेस्ट केही पनि छैन, के मिसाएको छ केही पनि छैन दिदी, त्यसै आइरहेछ होइन।
छैन।
यही क्रममा दिदी जुन राजाको बेलामा एउटा ट्रली बस थियो नि त, हामीसँग जति पनि छ नि त जलस्रोत होइन र, त्यसलाई हामीले इलेक्ट्रिक भेहिकलमा कन्भर्ट गरौँ न मेजर सिटीमा क्या दिदी।
उहुँ,
ठाउँ ठाउँमा त जान सक्दैन मान्छु, मेजर सिटीमा त छ नि त, किनकि त्यो भनेको एउटा हिसाबले हामीलाई ओइलहरू इम्पोर्ट गर्नुमा अलिकति कम भयो नि त।
उम्,
पैसा त्यहाँबाट बच्यो नि त, अर्थतन्त्र त नेपाललाई चाहिन्छ, एउटा त्यहाँबाट बच्यो। अनि अर्को त्यो जुन राजाको पालामा बनेको भन्ने चाहिँ मैले देखिनँ, होइन थियो होइन, त्यो सुरु त भएको रहेछ नि त दिदी, हेरौँ न।
पहिला थियो अरे काठमाडौँमा।
त्यसलाई पनि हल्का म्यानेजमेन्ट गर्नुभएको भए कति राम्रो हुन्थ्यो होला त्यसलाई। अहिले जुन धुवाको पनि एउटा इन्भाइरोमेन्ट पनि एकदम कन्ट्रोल हुन्थ्यो दिदी
ट्राफिक म्यानेजमेन्ट नै भनौँ न, कति गाह्रो छ। अब जम्मा 2-3 किलोमिटरको डिस्टेन्स कम्प्लिट गर्नलाई 1.5-2 घन्टा लागिदिन्छ क्या काठमाडौँमा कहिलेकाहीँ त।
लाग्छ, त्यस्तो छ दिदी। अनि
लाइक लिटरली 5 किलोमिटर 10 किलोमिटर हिँड्दाखेरि त लौ 2-3 घन्टै जान्छ क्या।
त्यही भनेको,
यहाँ म लिटरली होइन 63 किलोमिटर जान्छु, 63 किलोमिटर आउँछु क्या अप डाउन डेली, 1 घन्टा 1.5 घन्टामा। त्यो त नेपालमा पोसिबलै छैन क्या बाबा। त्यो त के अब हामीले अब
त्यही भनेको दिदी। हामीले यति मेजर सिटी काठमाडौँमा त्यस्तो छ भने दिदी, अब त काठमाडौँलाई अहिले धेरैले त काठमाडौँलाई मात्र एउटा मेन पोइन्ट बनायो नि त, नेपाल काठमाडौँ मात्र होइन नि त। रुकुम अनि जुम्ला, मुगु, डोल्पा त्यतातिरतिर त्यसको आवाज कता गयो? त्यहाँको आवाज त्यहाँ कसले गएर हेरिदिने, त्यहाँ कसले बोलिदिने दिदी, होइन?
हो नि।
अब त्यहाँको मान्छे त दबिएनन् दिदी, त्यहाँको विद्यार्थीहरू दबिएनन्, त्यहाँको मान्छेहरू अब काठमाडौँमा कोही पनि छैनन् काठमाडौँको मान्छे, बाहिरको मान्छे आएर पढिरहेको छ नि त, कुनै अब दाङ अथवा समथिङ एल्स कताको होइन, त्यहाँ आएर पढ्ने जरुरत थिएन नि त, त्यत्रो खर्च गरेर कोठा डेरा टेरेर त्यो थिएन नि त केही पनि, किनभने त्यही पढाइ त्यही उहीँ नेपाल उहीँ आफ्नै ठाउँमा भइदिएको भए उहीँ बसेर होइन, त्यति गर्दै गयो त आफ्नो बाबाआमाले गरेको त्यो खेतीको पनि उसले पनि हल्का एक्सपेन्ड गर्थ्यो होला, खेती पनि बाँझो हुन्थेन होइन, त्यहीँ पनि हेर्थ्यो उसले, त्यो छैन उता त्यहाँ आउनु परेको छ अनि त्यहीँ भुल्यो सकियो, राम्रो भयो त्यहीँ राम्रो भयो, नराम्रो भयो त्यहीँ नराम्रो भयो क्या, आफ्नो गाउँ त छैन नि त दिदी त्यहाँ पनि होइन र। त्यहाँको शब्द त्यहाँको बोली कसले बोलिदिने, त्यहाँको विद्यार्थी अब जुन ट्विन चढेर जानुहुन्छ भन्नुभयो होइन, त्यहाँ गएर त्यहाँको विद्यार्थी आएर बोलेको छैन नि त कोही पनि, काठमाडौँको मेजर सिटीमा आएर मात्र बोलेको छ नि त। मान्छेले त्यस्तो भयो कि अहिले काठमाडौँ मात्र हो जस्तो भइसक्यो क्या, काठमाडौँ मात्र नेपाल होइन नि त होइन, छ नि त त्यत्रो ठाउँ छ नि त, कति विकास नभएको अझै पनि।
नेपाल होइन, 100% होइन।
जति अहिले काठमाडौँ छ त्यति त्यो ठाउँलाई बनाइदिउँ होइन, काठमाडौँलाई चाहिँ अझै राम्रो बनाउँ न, त्यसरी हो नि त डेभलपमेन्ट। एकैचोटि गर्न पनि सकिँदैन। मान्छेहरूको माग के छ भने शिक्षालाई पनि फ्री बनाऊँ, स्वास्थ्यलाई त्यो अर्थतन्त्रै छैन क्या, त्यति फ्री बनाउन पर्दैन त्यति धेरै होइन, केही व्यक्तिले बनाऊ, केही एउटा क्राइटेरिया राखेर बनाऊ, अर्थतन्त्रै छैन, त्यो नभएको कुरालाई त्यस्तो बनाइदिएर मान्छेलाई त्यो भुलाइदिने काम चाहिँ गर्नु भएन नि त दिदी होइन र। असम्भव कुरा गरेर चाहिँ त्यो कामै छैन नि त, त्यो त्यसरी नै हो नि त नेताहरूले अहिले जितेको होइन र।
हो नि।
अनि तर पाएको चाहिँ केही पनि छैन। सम्पत्ति देख्नु भयो होला घर घरमा कति थियो भनेर, बिचरा त्यति सम्पत्तिले बिचरा त्यो ट्विन ठाउँमा पुल बनाइदिएको भए कति राम्रो हुन्थ्यो होला अहिले सोच्नु त होइन र।
अनफर्चुनेटली त्यो हेर्दाखेरि चाहिँ साह्रै दुःख लाग्यो कि त्यत्रो पैसा जम्मा, त्यत्रो पैसाहरू जलिराखेको छ, कहाँबाट आयो त्यो पैसा?
अनि
अरे बाबा, त्यसको ल 50% नै कहीँ लगानी गरिदिएको हो भने कति जय जयकार हुन्थ्यो होला, कति नमस्ते भन्थ्यो होला मान्छे, कति थ्याङ्कफुल हुन्थ्यो होला।
10 वर्ष जितोस् बरु पोजिसनमै बसोस् केही भएन, त्यस्तो भएको भए त होइन नि दिदीलाई भन्नु न, त्यति बिचरा त्यहाँ गएर त्यस्तो त्यस्तो ठाउँमा गएर डेभलप गरिदिएको भए दिदी कसले कसले राम्रो भयो।
हो नि, एकदमै।
यति मैले राम्रो गरेको छैन, मलाई पैसा चाहिँदैन क्या दिदी, मलाई जहाँ गए पनि ल हजुर पैसा चाहिँदैन, खानुहोस् बस्नुहोस् जानुहोस् जसले नि भन्छ क्या दिदी।
एउटा हाइपोथेटिकल सिचुएसनमा तपाईँ नेपालमा भइदिएको भए होइन, एउटा कुनै यस्तो सेक्टरलाई चेन्ज गर्नु पऱ्यो अथवा राम्रो गराउनु पऱ्यो, यो कुरालाई चेन्ज गरेर यो गर्थेँ म भनेपछि के छ त्यस्तो, के गर्नुहुन्थ्यो होला?
हजुर म दिदी
What would be your priority
सुरुमा एजुकेसनमा चेन्ज गर्छु दिदी। म चाहिँ
है?
एजुकेसनमा चाहिँ जुन पुस्तकहरू अपडेट छैनन् नि
10 बजेदेखि एउटै त्यो चाहिँ साह्रै पनि क्या।
त्यो चाहिँ अपडेट हुनु पऱ्यो होइन, त्यो चाहिँ अपडेट हुनु पऱ्यो। अनि अर्को चाहिँ
टेक्नोलोजीसँग अलिकति नजिक बनाएर त्यो पढेर लाइफमा चाहिँ त्यसको इम्प्लिमेन्टेसन कहाँ छ त, त्यो पढ्छौँ हामीले, त्यसलाई लाइफमा गएर कहाँनिर युज हुन्छ भने अलिकति प्र्याक्टिकल धेरै हुनु पऱ्यो जस्तो लाग्छ है।
टेक्नोलोजीसँग एकदमै आबद्ध हुनु पऱ्यो क्या विद्यार्थीहरू, हो त्यही भन्छु म पनि। प्र्याक्टिकल एकदम धेरै। अनि यो हाम्रो हेल्थमा पनि पुरै कमजोरी छ नि त धेरै नै। इन्सुरेन्स गर्नुहुन्छ राम्रोसँग औषधि दिँदैन, त्यही अनुसारको औषधि दिन्छ होइन। बिचरा हाम्रो जुन सक्नु हुँदैन नि तिरेर उपचार गर्न सरकारी हस्पिटलमा जानुहुन्छ, उसलाई उहाँलाई त्यही महँगो भइदिन्छ क्या होइन र, त्यही महँगो भइदिन्छ।
हो नि।
बिचरा डक्टरहरू टाइममा आइदिनुहुन्न, अब डक्टरहरूलाई भेट्न गाह्रो हुन्छ उहाँहरूले, त्यस्तो मान्छे हो कि ल भन्नुहोस् न होइन र।
त्यसमा पनि एकदमै ठुलो हेर्न पर्ने छ नि त त्यो कुरामा पनि।
एजुकेसन र हेल्थमा फोकस गर्नु
एजुकेसन र हेल्थ अनि ठाउँमा कर्णाली कतातिर त मान्छे त्यो भिरमा बोकेर सुत्केरी मान्छेलाई बोकेर लिएर हिँडेको छ नि त दिदी।
हो नि।
आमा, त्यस्तो त्यस्तो ठाउँ छ नि त, हामी पुगेकै छैन, भिडियोमा मात्रै देखेर बोलिएको छ, त्यहाँ गएर गरिदिने कसले दिदी, होइन र?
त्यो त
अहिले भन्नुहुन्छ बालेन शाह मन्त्री हुन पऱ्यो, उहाँ मन्त्री हुन पऱ्यो, यताउति भन्नुहुन्छ दिदी। म उहाँको कुरा निकालेँ अहिले। मेरो पर्सनल भ्यूमा चाहिँ बालेन शाहसँग लिडरसिप स्किल छैन, उहाँसँग काम गर्ने स्किल छ क्या। कि उहाँले काम देखाइरहनु भएको छ नि त, काम राम्रै छ क्या दिदी, म मान्छु, एकदम मान्छु। तर त्यो पोजिसन हो त लिडरसिप स्किलको पोजिसन हो नि त मन्त्री भनेको त। मान्छेले सबैलाई मन्त्री मात्र चाहिएको क्या। अब हाम्रो धरानको मेयर आफूमा जे छ त्यही बनाउँ न भन्छु क्या म चाहिँ। यदि लिडरसिप स्किल छैन भने चाहिँ पावरै चाहियो क्या दिदी मेन,
त्यही भयो क्या, जसलाई पनि पावरै चाहिएको छ क्या। लिडर बन्नु भनेको त it's a big quality. त्यो लिडरसिप भनेको पुरै टिमलाई एउटा ठाउँमा बनाएर हिँड्न सक्ने क्वालिटी हुनु पऱ्यो क्या।
त्यही भनेको क्या मैले चाहिँ। हो,
अब बालेनजी, he is doing great. I think त्यो हिस्ट्रीमा उहाँ एउटा मात्रै एउटा काठमाडौँको मेयर होला कि जसले ए है मेयरको काम चाहिँ यो हो, यस्तो यस्तो काम गर्दो रहेछ मेयरले र चाहेपछि गर्न सक्दो रहेछ भनेर बल्ल हामीले थाहा पायो क्या, because of him.
best गर्नुभएको छ एकदमै। बल्ल थाहा पाएको, बल्ल थाहा पाएको त्यो।
So hats off होइन, बालेनजीलाई हामी सबैले तारिफ गर्नै पर्छ, किनभने उहाँले काम गरेकै हो।
हो, गर्नैपर्छ।
सायद लिडरसिपमा हो उहाँलाई चाहिँ अलिकति त्यसमा काम गरेर आफ्नो अन्डरमा कति क्वालिफाइड मान्छे छ नि त, उहाँसँग त टिम छ नि त, उहाँले काम गर्ने होइन नि त, काम गराउने वातावरण बनाइदिने हो क्या, त्यो चाहिँ हो।
हो, त्यो भनेको क्या मैले चाहिँ। त्यो चाहिँ लिडरसिप स्किल चाहिँ मेनमा हुनु पऱ्यो क्या मान्छेमा चाहिँ, किनकि उसलाई काम गरेकोलाई तैँले गरिस् अझै गर भन्न सक्नु पऱ्यो, काम नगरेकोलाई गेट आउट भन्न सक्नु पऱ्यो क्या दिदी, होइन र? जो पनि आहा त्यही पोजिसन चाहिएको छ, आफूमा केही स्किल छ नै थाहा छैन उसलाई, आफ्नो टिम नै छैन क्या, प्रपर टिम त हुनु पऱ्यो नि त पहिला।
हो नि, ट्रु।
प्रपर टिम नै छैन, ऊ एक्लै त के गर्छ र उसले, उसको दिमागले कतिसम्म भ्याउँछ र? अब हर्कजी आउनुहुन्छ, आउने यो कुट्टो कोदालो हान्ने चाहिएको छैन त्यस्तो हो। मान्छेले त्यो कुनै ठाउँमा चाहिन्छ त्यो होइन। हजुरको यदि स्किल छ, काम गराउने स्किल छ भने त्यो आउनुहोस् बल्ल। हजुर चाहिँ यदि त्यो छ भने हजुर कहाँ कुन पोजिसनमा सुट हुनुहुन्छ त्यहीमा त्यही उसलाई एप्लाई गर्नुहोस् न। आफूसँग स्किलै नभएको ठाउँमा गएर एप्लाई गरेर त के गर्ने दिदी? अब म सफ्टवेयर डेभलपमेन्ट हुँ, अब म गएर अब सिभिल इन्जिनियरकोमा एप्लाई गरेर त भएन नि त, होइन र?
भएन नि त, आफ्नो त्यो एरिया र एक्सपर्टिज के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो, त्यहीमै बस्नु पऱ्यो क्या।
थाहा पाउनु पऱ्यो नि त। त्यही भनेको क्या मैले चाहिँ,
सबैले गरे त्यो पावरै चाहेर हुँदैन कि बाबा, त्यो चाहिँ बुझ्न जरुरी छ क्या।
त्यो चाहिँ भएन क्या।
अनि तपाईँले पनि त्यही भन्न खोजिराखेको कि आफ्नो एक्सपर्टिज के छ भनेर थाहा पाउनु पऱ्यो र you know your ability र त्यहीमा फोकस हुनु पऱ्यो, त्यो भएपछि त बेस्ट आउँछ नि त आउटकम पनि।
हजुर, हो, फोकस गर्नु पऱ्यो। उहाँहरू त एकदम राम्रो मान्छे हुन्छ नि त, सोच भएको गर्छु भन्ने हुनुहुन्छ नि त। उहाँहरूले चाहिँ आफू आफूलाई बुझ्नु पहिला भन्छु क्या म चाहिँ, किनकि हजुरहरूको काम यति राम्रो भइरहेको छ यही ठाउँमा चाहिँ, अब त्यसैले राम्रो गर्दै जानु न, छ नि त टाइम त। एकैचोटि माथि हाम फाल्यो भने त अनि जसले पनि विरोध गरिदिइहाल्छ नि दिदी, होइन र?
हो नि, हो नि, एकदम।
जसले नि विरोध गर्छ नि। बालेन शाहले जुन अहिले जुन स्टेप चाल्नु भयो नि मन्त्री भयो, उहाँले आउँछु भनेको त पाउनुहुन्थ्यो नि त अहिले त, होइन र?
हो नि, एकदमै
मलाई चाहिँ बेस्ट लाग्छ फेरि,
हो। होइन, उहाँले एटलिस्ट राम्रो गर्नुभएको छ, त्यही भएर हामीले सपोर्ट गर्नुपर्छ।
किनकि
अहिले फेरि उहाँको विरोधमा बोल्ने, उहाँलाई अलिकति तल तान्न खोज्नेहरूको कमी पनि छैन, किनभने बालेन शाह भनेको एउटा इतिहास हो क्या।
छैन हो, त्यही भने
उसले नै यति पावर छ कि उहाँले चाहनुभयो भने चाहिँ त्यो चेन्ज ल्याउन सक्नुहुन्छ र उहाँले गरी पनि राख्नुभएको छ आफ्नै तरिकाले।
सक्नुहुन्छ हो, कति गर्नुभएको छ हेर्नु न,
त्यही भएर हामीले सपोर्ट चाहिँ गर्नुपर्छ उहाँलाई होइन। अनि तर एक थरी मान्छेहरू फेरि उहाँलाई तान्न लागि परेका छन्, किनभने डर भइसक्यो कि ला यसले अब केही गर्छ है भनेर, त्यही भएर यसलाई चाहिँ गिराउनुपर्छ भन्ने लाग्यो।
त्यही भनेको
यसमा चाहिँ हामी सबै इन्क्लुडिङ जेनजी सबैजनाले we need to be very सचेत, किनभने अहिले हामी यस्तो तरल अवस्थामा छ नि, नेपाल भनेको एउटा सेप चाहिरहेछ क्या।
एकजुट हुनुपर्छ,
त्यो तरल चिज जहाँ पनि जान सक्छ, जतातिर पनि जान सक्छ, बिग्रिन पनि सक्छ, बन्नको लागि पनि एकदम राइट समय छ।
त्यति हो, जहाँ जान सक्छ सप्रिन सक्छ, राइट छ हो,
त्यही भएर यति बेला चाहिँ हामी सबै चाहिँ अवेर हुनुपर्छ र फिल्टर गरेर सुन्नुपर्छ मिडियामा आउने कुरा पनि। सबै कुरा ए यसले यस्तो भन्यो टिकटकमा, आज युट्युबमा यस्तो, अह होइन होइन, त्यो चाहिँ होइन।
एकदम दिदी। यस्तो भन्यो यति सुनिदिने अनि कुरा गरिदिने, अनि सबै सुन्नु पऱ्यो नि त हो।
इट्स टाइम चाहिँ एकदमै केयरफुल भएर एकदम फिल्टर गरेर बुझ्ने र आफूलाई अवेर गराउने टाइम चाहिँ हो यो।
सबैलाई आलोचना गरेर बनाउने चाहिँ कसले छ नि फेरि, होइन र?
हो नि, सबैलाई कसैले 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 त विश्वास गर्नु पऱ्यो नि, ए बा मौका त दिनु पऱ्यो नि।
सबैलाई गर्नु पऱ्यो नि त फेरि, त्यही भनेको त नि मैले।
Same goes to Rabi Lamichhane as well. म उहाँको एकदमै बिग सपोर्टर होइन, तर I feel like he did not get that chance. उसले मौका पाएको भए उहाँले मौका पाएको भए गर्नुहुन्थ्यो कि, ट्राई गर्नुभएको थियो, राम्रो गर्नुहुन्थ्यो कि, मौकै दिएन त।
ट्राई त गर्नुभएको थियो नि त, ट्राई गर्न खोज्नु भएको थियो नि त होइन। त्यही भएर मैले चाहिँ कस्तो
किनभने हामीले यो बुढाखाडा नेताहरूलाई त हामीले मौका दिएको हो नि त। They been there in power for long enough and they did not do anything.
हो
न अब रवि लामिछानेलाई हामीले पालो यस्तो मौका दिएको भए गर्नुहुन्थ्यो किन नगरेपछि 5 years time then get out, you didn't did perform, you didn't well भन्नुहुन्थ्यो।
एनिथिङ हो, त्यही भनेको
त्यो कुरा चाहिँ हामी चाहिँ एकदमै आत्तिने र मात्तिने बानी छ क्या हामी सबै नेपालीको।
हो। जल्दै खाउँ जल्दै मरौँ भने जस्तो के हो, तातै खाउँ
जब तातै खाउँ जली मरौँ, जली मरौँ त्यस्तो छ क्या। त्यही भएर अब हेरौँ, होपफुली पशुपतिनाथको कृपाले हाम्रो देशको स्थितिमा चाँडै सुधार आओस्।
राम्रो होस्।
तर this is the time we need to be very careful. अहिले चाहिँ हामी सबै मान्छेहरू
एकदमै केयरफुल हुनुपर्छ। अब चाहिँ मान्छेको मान्छे पार्टी होइन, मान्छे व्यक्ति आफ्नो मान्छे हो भनेर पनि मेरो बाबा उठ्यो भने म बाबालाई दिँदिनँ नि त, भिजन छैन भने होइन, हाम्रोलाई होइन राम्रोलाई दिन पऱ्यो।
हाम्रोलाई होइन राम्रोलाई दिने हो, हाम्रोलाई भोट होइन राम्रोलाई भोट दिने हो।
एकदमै मान्छेको भिजन हेरौँ, उसको क्यापेसिटी के छ, उसले के गर्नु सक्छ, अनि त्यही अनुसार उसको टिममा को को छ भन्ने मेन प्रश्न चाहिँ त्यहाँ आउँछ। त्यति टिम चाहिँ राम्रो हुनु पऱ्यो नि त।
अनि
रवि लामिछानेको टिम चाहिँ मलाई राम्रो लागिरहेको थियो। पछि डक्टर पनि हुनुहुन्थ्यो, ल पढेको पनि हुनुहुन्थ्यो, एउटा एग्रिकल्चरको पनि हुनुहुन्थ्यो, तर कहाँ चुक्यो राख्नु भएको थियो।
उहाँले सबै सेक्टरको मान्छेहरूलाई समेट्नु उहाँले स्टार्ट चाहिँ एकदमै राम्रो तरिकाले गर्नुभयो।
हो,
अर्थसँग एकदमै रिलेटेड मान्छेहरू हुनुहुन्थ्यो, डक्टर हुनुहुन्थ्यो, एजुकेसनको मान्छे हुनुहुन्थ्यो, एग्रिकल्चरको, उहाँहरूको starting they did really well.
अर्थ हाम्रो उहाँ चाहिँ हो,
तर हुन्छ नि राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने मान्छे हुन्छन्, त्यही भएको हो उहाँको केसमा।
तर कहाँ गएर चुक्यो थाहा भएन। त्यही भएको उहाँको चाहिँ अब कुन ठाउँमा उहाँले पनि नराम्रो गर्नुभयो होला, पासलाई सधैँ कोट्याएर नराम्रो, अब राम्रो गर्छु भन्नेलाई पासलाई कोट्याएर पनि नराम्रो, राम्रो गर्नेलाई थुन्न भएन क्या। अब चाहिँ दिन काम त गर्न दिनु पऱ्यो नि त।
हो नि, हो नि, मौका
नराम्रो काम कुनै समयमा गरियो अब होइन, आफ्नो लागि गरेको नि त, जनताको लागि गरेको छैन नि त उसले नराम्रो काम त।
हो, हो नि,
जनताको लागि त्यत्रो 15 वर्ष त गऱ्यो त, त्यो तिनजनाले डुबायो त जनतालाई होइन र।
हो नि, हो नि, एकदमै।
उसले त आफूले आफूलाई डुबायो कि सप्रायो, अब त आफ्नो ठाउँमा छ होइन। पर्सनल कुरा चाहिँ यस्तोमा राम्रो भएन। राजनीतिमा पर्सनल कुरा नल्याइकन
I think जति गल्ती गर्नुभएको थियो त्यो गल्तीभन्दा बेसी सजाय उहाँले पाइसक्नुभयो।
पाइसक्नुभयो,
हामीले इतिहासलाई हेर्नुपर्छ, हाम्रो अग्रज नेताहरूलाई हेर्नुपर्छ, उहाँहरूले गर्नुभएको परिणाम उहाँहरूले के कति भोग्नुभएको छ।
त्यही भएर हजुर
Comparative to those, I think Rabi लामिछानेले जति सजाय भोग्नुपर्ने थियो त्योभन्दा धेरै नै भोगिसक्नुभयो।
भइसक्यो। काम चाहिँ गर्न दिनु पऱ्यो। अब गर्छु भन्नेलाई म गर्छु भनेर हिँड्ने मान्छेलाई चाहिँ काम चाहिँ गर्न दिनु पऱ्यो।
हो नि,
सबैलाई आलोचना गरेर चाहिँ काम छैन, देश कसले बनाउने होइन र दिदी?
कसैलाई त विश्वास गर्नु हो नि त। ल हो नि, thank you so much भाइ, एकदम लामो कुराकानी भयो, खुसी लाग्यो। I hope आज तपाईँको मनमा भएको सबै कुरा मैले समेट्ने मौका दिएँ तपाईँलाई पनि, आफूले पनि।
है दिदी, धन्यवाद दिदी।
मलाई चाहिँ एकदमै गर्न मन लागेको एपिसोड थियो, एकजना जेन्जीको कुरा पनि सुनाउने त भनेर।
हजुर धन्यवाद दिदी, एकदमै धेरै धेरै धन्यवाद दिदी।
thank you आजको तपाईँको समयको लागि।
हजुरलाई पनि धेरै धेरै मिठो कुरा भयो, मलाई खुसी लाग्यो दिदी।
नमस्ते, thank you, Thank you. भाइलाई भेटेर पनि मलाई एकदमै खुसी लाग्यो।
हस् धन्यवाद दिदी। ल हस् दिदी ल।
Thank you.